डाक्टर साहब, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
आज हामी डाक्टर साहब यो कसैको आलोचना भन्दा पनि हामी सुझाव दिउँ क्या नेताहरूलाई। आज चाहिँ कहाँ चुके, किन चुके, अथवा चुकेकोलाई अब कसरी त्यसलाई भन्छन् करेक्सन गर्ने, यस्ता कुरा गरौँ है त। हुन्छ।
हुन्छ।
सुरुमा जस्तो यो माधव कुमार नेपालले जुन पार्टी फोडेर यो समाजवादी बनाए नि, उनीसँग जति पनि मान्छे आए अथवा सांसद भनौँ न, रामकुमार झाँक्री भनौँ, विरोध खतिवडा भनौँ, प्रेम आले भनौँ, किन आएको थियो डाक्टर साहब?
सबैभन्दा ठुलो कुरा के भनेदेखि रामकुमारी झाँक्रीहरू चाहिँ सैद्धान्तिक रूपमै अलिकति किनभने जहिले पनि पेलिए क्या। एउटा के भन्छ भने आन्दोलन, यत्रो आन्दोलन गरेँ, आन्दोलन गरेपछि नेता हुन पाइन्छ भन्ने सपना बोक्नुभयो, सांसद पनि हुनुभयो। जब पैसा खाने ठाउँ मन्त्री भनेपछि अब त्यो पैसा कमाउने ठाउँ भनेर सोच्यो उनीहरूले होइन। अब इज्जत पैसा कसैलाई पैसा कमाउने ठाउँ, कसैलाई इज्जत कमाउने ठाउँ। अब त्यो ठाउँमा केपी ओलीजीले जानै नदिने स्थिति बनाइदिएपछि त जहिले पनि केपी ओलीजीले उसलाई चाहिँ सौतिनी व्यवहार गरेर हेरिदिने भएपछि त उसले आफ्नो बाटो खोज्नु पऱ्यो नि। एउटा बिरालोलाई चारैतिरबाट घेरिदिनु भयो भने के हुन्छ?
घाँटी न्याक्छ उसले।
हो त, उसले न्याक्छ नि त। त्यसले गर्दा उसले के गर्यो भने राष्ट्रपतिकै विरुद्धमा बोल्न थालिन्। त्यही राष्ट्रपतिको पक्षमा कति राम्रो बोल्थिन् नि पहिले उनी त, तर उनले कतै अवसर नपाएपछि यत्रो आफूभन्दा अयोग्य मान्छेहरूलाई ठाउँ ठाउँमा अवसर दिने र आफू चाहिँ जहिले पनि माइनस भएपछि बिचराले अनि आक्रोशित भएर बोल्न थालिन्।
हो,
त्यो आक्रोशले गर्दा के भने नागरिकहरूले उसलाई समर्थन पनि गरे, जसले गर्दाखेरि त्यहाँ के भने दुईवटा लबी भयो। अब त्यहाँनिर एउटा केपी ओलीलाई भित्तामा पुर्याउनु पर्छ भन्ने लबीहरू माधव कुमारको नेतृत्वमा एकतिर लागे।
हजुर,
त्यसमा पनि फेरि माधव कुमार नेपाल घरि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ गरेर गर्न खोज्दाखेरि पाखुरामा समात्दै लगेको देखिहाल्नु सर्वोच्च के अरे निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ भने त्यही हो नि त, रामकुमारी झाँक्री हो नि त पाखुरा समातेर लिएर गएको भन्दाखेरि तपाईँ खुट्टा नकमाउनुहोस् है, हिँड्नुहोस् हामी छौँ भनेर लिएर हिँडेको त।
हो भनेर तानेर लगेको नि, हात पक्रेर डोड्याएर।
त्यही त तानेर लगेको, पाखुरा समात्दै लिएर गएको। यी कुराले देख्दा के देखिन्छ भनेदेखि त्यो रामकुमारी झाँक्रीको जुन स्वभाव हुन्छ नि एउटा, त्यो स्वभाव कस्तो भयो भनेदेखि गलत नसहने, अन्याय नसहने पहिलेदेखि प्रवृत्ति उनको देखिहालिन्छ। गुले एउटा महिला भएर गुलेती बोकेर आन्दोलन गर्न गएको देखेको छ हामीले होइन। अब त्यो भइसकेपछि उनले अवसरहरू उनलाई दिएको भए त्यो हुँदैन थियो। त्यो कहिलेकाहीँ विद्रोह हुन्छ नि, त्यही विद्रोह भएर उनी गए। उनी मात्रै होइन, अब तपाईँले अरू अरू हेर्नुभयो भने त के हुन्छ भनेदेखि केही व्यापारीहरू एउटा के छ भने कम्युनिस्ट सिद्धान्त भए पनि अथवा काङ्ग्रेसको सिद्धान्त भए पनि केही व्यापारीहरू चाहिँ के हुँदछ, अलिक चन्दा दिने अनि सांसद हुने, कहिलेकाहीँ मन्त्री पनि भइदिने, पैसा कमाउने, दिने, पार्टी चलाइदिने, यसपालिको पार्टीको चुनाव खर्च म बेहोर दिन्छु भन्ने खालको नेताहरू आउने भयो क्या होइन। यसपालिको पार्टीको चुनाव खर्च मै बेहोर दिन्छु भन्ने खालको नेता के अरे व्यापारीहरू आइसकेपछि त एउटा मन्त्री पद दिनु पर्यो। त्यसै गरेर त्यो चाहिँ तपाईँले भनेको आलेजीको चाहिँ फेरि के हो भने त्यो राजनीतिक सिद्धान्तभन्दा पनि एउटा जुनसुकै उसलाई त काङ्ग्रेसले बोलायो भने गइदिन्छ क्या, म सिद्धान्त भएर मलाई कम्युनिस्ट मन परेर गएको मान्छे नै होइन ती त। जसले पैसा चन्दा लिएर पनि ठाउँमा पुर्याइदिन्छ त्यसलाई दिने हो, किनभने यो काहीँ बसेर सेवा गर्नु त हो भन्ने कुराहरू हो उनको चाहिँ त्यो हो। फेरि अब दुइटाको अलिक फरक कुरा प्रसङ्ग हो। तर समग्रमा हेर्दाखेरि माधव कुमार नेपाल आफैले मसँग के भनेको थियो भनेदेखि नि व्यवहारिक तपाईँलाई बताउँछु।
के माधव कुमार नेपालले
माधव कुमार नेपालले मसँग भनेको थियो, हेर्नुहोस् मसँग धेरै अगाडि यो फुट्नुभन्दा अगाडि नै भेट हुँदा के भन्थ्यो भने नि, यो जनताको बहुदलीय जनवादको पहिलो हकदार मदन भण्डारी हो, त त्यसको दोस्रो हकदार मै हो भनेर ठोकुवा गरेर बोलेको थिएन मसँग होइन।
कहिले भेटघाट भएको थियो तपाईँको? ए, अहिले पनि उनी त्यही भन्छन् नि।
त्यही भन्छन्। अनि त्यसमा त तर खोइ त त्यो सिद्धान्त बोकेका
अहिले त्यही बहुदलले जनवादको सिद्धान्त त त्यागे नि होइन र माधवले?
त्यही त अनि अब तपाईँले जनताको बहुदल जनवाद उनीहरूले अब लिएर हिँड्नेवाला थिएनन्, त्यसलाई लिएर जाने कोक्सो उनीहरूले गरेनन्। अब यो गरिसकेपछि के जनताको बहुदलीय जनवादलाई उनीहरूले सँगैसँगै लिएर हिँड्दा अब अहिले के छ, प्रधानमन्त्रीकै पद चाहिने, आफूले भनेकै मान्छेलाई मन्त्री बनाइदिनुपर्छ भन्ने सोच राखेर राजनीति गर्ने होइन नि त। राजनीति त के भने एउटा सिद्धान्तलाई स्थापित गर्नलाई कसलाई कसलाई लानुपर्छ भने त्यसरी जानुपर्छ। किनभने हामी त प्रधानमन्त्री हो, को प्रधानमन्त्री भएदेखि मतलब छैन, को मन्त्री भएदेखि मतलब राख्नु भयो नेताहरूले। हाम्रो नागरिकहरूको सेवा सुविधाहरू उनीहरूले समयमा पाए कि पाएनन्, जब समस्या हो त्यो सोचेर पो राजनीति गरिदिनु पर्यो त।
देश जनतालाई सोचेर गर्नु पर्यो।
यहाँ त प्रधानमन्त्री हुनको लागि राजनीति गर्छन् हेर्नुहोस्, मन्त्री हुनको लागि राजनीति गर्छन् हेर्नुहोस्, तर जनताको इच्छा अनुसारको काम गर्नलाई राजनीति गरेर देखिँदैन।
हजुर,
अब जसले जसले जनताको इच्छा अनुसार राजनीति गर्न खोजे उनीहरू के भयो भन्दाखेरि, किनभनेदेखि त्यस्ता मान्छेहरूलाई विदेशीहरूले आशीर्वाद दिएन। माधव कुमार नेपाल पनि विदेशीले आशीर्वाद दिउन्जेलसम्म प्रधानमन्त्री भएको हो नि त। दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री भएनन्, भएकै हो नि त। तपाईँले त्यसले गर्दा के देखिन्छ भने हाम्रो नेताहरूलाई एउटा ठुलो सुझाव के छ भने माधव नेपाललाई मात्रै होइन, सबै प्रधानमन्त्री भइसकेकाहरूलाई कुनै देशको आशीर्वाद लिएर तपाईँ हुन अब त हुनुभयो, अब फेरि त्यही आशीर्वादलाई गुहार्न नजानुहोस्।
होइन, कसैको जस्तो कुनै भनौँ न कुनै देश अथवा कुनै शक्तिको आशीर्वाद बिना चल्ने भने चल्ने हो अथवा अघि बढ्नेतिर नेताहरू लाग्यो भने त फेरि सिपी मैनालीको हालतमा पुग्छन् भन्छन् नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
सिपी मैनाको हातमा कसले पुऱ्यायो त भन्दा त्यही एमालेको भित्र सिपी मैनाली पनि त थिए नि त। महाकाली सन्धि पास गर्न उसले विरोध गरे अनि सिपी मैनालीको यो हालत भयो। तर त्यो विरोध गरेको ठिक थियो भन्ने कुरा लगाएर उसलाई झन् सहयोग गर्नुपर्ने होइन त। तर यहाँ त किन अर्कोलाई माइनस गरेर म उछिनेर प्रधानमन्त्री पनि पुग्यो भन्ने छ नि त। यहाँ त प्रधानमन्त्री हुने दौडमा छन् क्या सबै नेता, ठुला नेताहरू। अब रवि लामिछाने पनि प्रधानमन्त्री हुने दौडमै आएको छ होइन। गगन थापाले हिजो अस्ति भनिसक्यो म प्रधानमन्त्री हुन्छु रे।
अबको चुनावपछि
स्वास्थ्य मन्त्री भएर राम्रो काम गर्न सकेन, अब प्रधानमन्त्री भएर के गर्नु? स्वास्थ्य मन्त्री त भयो नि त एकपल्ट, होइन र?
हो
स्वास्थ्य मन्त्री भएर गरेको कामहरूले कुन चाहिँ देखायो त नेपालको उसमा भन्दाखेरि त छैन। त्यसले गर्दा के छ भने अब जसले एउटा हिजो एउटा मान्छेले भने मलाई गजब लाग्यो क्या त्यहाँनिर। कहिलेकाहीँ त राम्रो कुरा गर्छन् दुर्गा के अरे प्रसाईले, दुर्गा प्रसाईले के भन्यो भनेदेखि नि हामीलाई फ्याक्ट्रीहरू घाटा लाग्यो त्यही भएर बेच्यौँ भन्यो अरे क्या।
दुर्गा प्रसाई
ल गगन थापाले हेर्नुहोस् है, सरकारले घाटा भयो भनेर बेच्ने,
काङ्ग्रेसका प्राय नेताहरूले त्यही नै भन्छन् नि, प्राय नेताहरू केही विशेषज्ञहरूले पनि त्यो
त्यही त। अनि होइन, घाट अर्काले दिएको, अर्काले बनाइदिएको फ्याक्ट्री, अर्काको अनुदानमा बनाएको फ्याक्ट्री घाटा लाग्दो भने बेच्ने खाइदिने
त्यसबाट केही नाफा भएन भने बेच्ने त भने
होइन। कुनै पनि चिज कुनै पनि फ्याक्ट्री घाटा हुने सम्भावनै हुँदैन। त्यसको व्यवस्थापन गर्न नसकेको हो नि त। त्यसको जुन किसिमले त्यसलाई काममा ल्याउनु पर्थ्यो त्यो गर्न नसकेको न हो। राजनीतिक हस्तक्षेप धेरै भएर, बिचमा कमिसन खाने मान्छे भएर, कारवाहीको प्रक्रिया राम्रो नभएर यो भएकोले त्यो चाहिँ त्यो असफल भएको हो नि त्यो फ्याक्ट्रीहरू। तर अब घाटा लाग्यो अनि बेचिदिने भने त्यहाँ के भने सुन
उनीहरूले आफ्नो गल्तीहरूलाई ढाकछोप गर्दाखेरि यो कुरा गरे।
हो, त्यहाँ के छ भने त्यहाँनिर जग्गाकै मूल्य यति मूल्य थियो, त्यो कौडीको भावमा बेचे। जुन जग्गाको मूल्य पछि जसले जसले किन्यो तिनीहरूले त्यो राम्रो मूल्य पायो भनेपछि के भन्छ भने त्यहाँ कमिसन भयो अनि बेचे। घाटा लगाएर बेचे भने कि कमिसन आउने भएर बेचेका तिनीहरू। यो कुरा चाहिँ एउटा कुरा विचार गर्नुपर्ने हो। घाटा भएर बेचेको होइन, कमिसन आउने भएर बेचेको भन्ने कुरा सब जनताले थाहा पाइसक्यो।
कमिसन
त्यसैले गर्दा खाउ कमिसन कृष्णप्रसाद भट्टराईले भने जस्तै 50-100 खाँदाखेरि चिया खाँदाखेरि भ्रष्टाचार हुँदैन भने नि कृष्णप्रसाद भट्टराईले।
हो
तर तिमीहरू भ्रष्ट जनताको नजरमा अरब अरबको करब के अरे कमिसन खाने गरी तिमीहरूले काम गर्यो भने त्यो काम गरेको दोष लागिहाल्छ नि, लाग्दैन र?
लाग्छ,
त्यसैले गर्दा कमिसनको चक्कर छोडिदेऊ। अहिले स्वास्थ्यको मैले तपाईँसँग अस्ति कुरा गरेको थिएँ, स्वास्थ्य बिमा अब निजी कम्पनीलाई दिने भनिसकेपछि खरबौँ रुपियाँ राखेको भने त्यहाँबाट कमिसन कति आउँछ भनेर न हो हिसाब राखेको। भने माओवादीले त कमिसन झन् सिकायो हेर्नुहोस्। हुन त काङ्ग्रेसले पनि खाएकै हो, एमाले पनि खाएकै हो, जो पनि चोखो त कोही छैन। राज संस्थाका समर्थकहरूले पनि पछि पञ्चायतकालमा मन्त्री हुँदा उनीहरूले पनि खाएकै हुन्, नखाएको होइन। तर त्यतिखेर खाएको मात्रा र अहिले खाएको मात्रा डोज बढी छ। पहिले पहिले सानो सानो औषधिले पनि काम गर्थ्यो अथवा थोरै खाएर पनि चित्त बुझाउँथे, अहिले चाहिँ एन्टिबायोटिक नै खानुपर्छ भने जस्तो अनि अलिक बढी हजुर
खाइरहनुपर्छ, फेरि खाइरहनुपर्छ भन्ने सिद्धान्तमा पुग्यो।
खाइरहनुपर्छ भन्ने सिद्धान्तमा अहिले पुगेँ। त्यसैले यो भ्रष्टाचारलाई 5 वर्ष नगरेर हेरौँ न भन्ने पनि छैन क्या यिनीहरूलाई। कहाँ मौका पाल्छ, हाम्रो बल्ल बल्ल पाएको मौका हो, हानिहाल्नुपर्छ, खाइहाल्नुपर्छ भन्ने छ। तर यसको एउटा कमजोरी के हो भन्दाखेरि नि, जब सत्य कुरा बोले डाक्टर शशाङ्क कोइरालाले मेरो 6 करोड खर्च भयो भनेर, त्यो 6 करोड खाइदिने जनता हेर्नुहोस् त, खाइदिनु त जनतै हो नि, 6 करोड खाइदिनु त्यहाँनिर त।
हो,
अब त्यो 6 करोड नखाइदिएको भए अनि भ्रष्टाचार गर्न मान्छे मन लाग्दैन नि त। चुनावमा भ्रष्टाचार गर्न के पैसा बढी खर्च भएपछि मान्छेले भ्रष्टाचार गर्छन् भनेपछि के गर्नु पर्यो? अब नेपालको चुनाव के गर्नु पर्यो भनेदेखि पैसा खर्च नगरिकन हुने खालको विधि बनाउनु पर्यो क्या निर्वाचन आयोगले।
निर्वाचन आयोगले त तोकेको हुन्छ त यति यति यो पदको मतलब यो तहकोले यतिसम्म खर्च गर्ने भनेर त एउटा क्राइटेरिया दिएको हुन्छ त।
होइन तपाईँ यसो गर्नु पऱ्यो नि त, त्यो त हो कि, तर तपाईँ एउटै खाताबाट खर्च गर्नु भनेको हुन्छ, गर्दैनन् खै मान्छेहरूले। एउटै खाताबाट खर्च गर्नु भने गर्दैनन्। तपाईँले हेर्नु भने तोकेको छ यति मात्रै खर्च गर्नु भनेर, तर बढी खर्च गर्ने त देखिरहेको छ त, खोइ त्यसलाई कारवाही छैन नि, सचेत मात्रै गराउँछ। बढी खर्च गर्नेलाई 10 वर्ष उम्मेदवार उठ्न नपाउने भन्ने निर्णय गरिदियोस् न। बढी खर्च गरेको थाहा पाउने बित्तिकै सचेत गराउने, चिठी पठाउने के हो भन्ने मात्रै होइन, अनुसन्धान आयोग गठन गर्ने, छानबिन गर्ने, कहाँ कहाँ खर्च गर्यो के गर्यो भने हामीले अराउनु हामी गरिदिइहाल्छौँ नि। अनि ट्याक ट्याक प्रमाण फेला पर्ने बित्तिकै झ्याप झ्याप तपाईँ जसले पैसा अस्ति तपाईँलाई हेर्नु, जसले जसले उम्मेदवारहरूले पैसा बाँड्न लिएर गएको थिए धेरै ठाउँमा पक्रायो, कम्तीमा एक दर्जनभन्दा बढी ठाउँ त पक्राउ पऱ्यो होइन।
पक्राउ पऱ्यो हो।
पक्राउ परेपछि त अब त्यो पैसा कहाँ गयो त अब अहिले भन्नु त?
त्यो नेताहरूले यत्रो अरबौँ करोडौँमा भ्रष्टाचार गर्छन् होइन, त्यो पैसा चाहिँ कहाँ हो, कहाँ जान्छ? नेताहरूको आफ्नो खातामा त हुँदैन, उनीहरूले सम्पत्ति शुद्धिकरण देखाउँदाखेरि पनि कम देखाएको हुन्छ, 2 तोला 4 तोला अथवा यस्ता यस्ता त्यो व्यापारीहरू राखेका हुन्छन् उनीहरूले।
त्यही भएर त ब्याङ्कमा क्यास सुन्नु, नेपाल राष्ट्र ब्याङ्कले निकालेको पैसा कति डढायो, कति बाँकी रह्यो, कति उसको हिसाब छ नि त। अनि ब्याङ्कमा कति क्यास छ भन्दाखेरि सबैलाई हिसाब छ। अनि ब्याङ्कभन्दा बाहिर राखेको पैसा आधाभन्दा बढी छ क्या, 60% पैसा ब्याङ्कभन्दा बाहिर छ, 40% मात्रै मान्छे घरमा राखेका हो, सबैले घरमा राखेको पैसा भनिसकेपछि त।
ब्याङ्कभन्दा बाहिर कस्तो हो? घरमा पैसा राखेका छन्।
अनि त्यो भएपछि त चुनाव खर्चमा गऱ्यो होला नि, अब त्यो ब्याङ्कमा आउला बिस्तारै मान्छे आम पब्लिककोमा गयो, उनीहरूले सामान किने, के किने, मासु खाए होइन, जिलेबी खायो होला नि, अथवा चामलै खायो, तरकारी ल्याएर खायो, अथवा फी तिरे यताउता गरे, त्यो त फेरि बिस्तारै अब जो सङ्गठित रूपमा आएर फेरि जाने त ब्याङ्कमै हो। फेरि अलिकति केही पैसा स्थानीय चुनावले छरियो जुन समाजमा, त्यो पैसा फेरि सङ्कलित भएर ब्याङ्कमा जान्छ। तर समग्रमा के हुन्छ भनेदेखि अझै धेरै पैसा बाहिरै छ। यो संसदीय निर्वाचन भइसकेपछि त्यहाँ फेरि त्यो पैसा खर्च हुन्छ, फेरि विभिन्न ठाउँमा छरिन्छ, अनि त्यो पैसा फेरि कलेक्सन हुँदै हुँदै विभिन्न माध्यमले परिचय हुँदै त्यो कर्म के अरे व्यापारी मार्फत अथवा कुनै सङ्घ संस्था मार्फत, शिक्षा स्वास्थ्य यस्ता मार्फत त्यो के हुन्छ भने फेरि ब्याङ्कमा जान्छ, पैसा जम्मा हुन्छ। प्रत्येक दिन कति इन्कम भयो, बिल भरपाई अनुसार त ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ, त्यसो अनुसार त्यो पैसा आउँछ।
हजुर,
तर हाम्रो पैसा किन बाहिर 60% बाहिर बस्यो त भन्दाखेरि करप्सन कहाँ हो तपाईँलाई म इक्जाम्पल दिन्छु। जस्तै एउटा कुनै काम गराउनु पर्छ सरकारले, 1 अरबमा त्यो काम हुन्छ भने सरकारले के गरिदिने भयो भने अब 4 अरबमा गरिदेऊ, 50 करोड तिमी खाऊ, बाँकी पैसा चाहिँ हामीलाई दिनुपर्छ भनेपछि उसले 50 करोड फाइदा पाउने भए ठेकेदारले काम कागज मिलाइदिइहाल्छ। अनि उसले त खर्च भएको देखाउनु पऱ्यो नि त, अनि खर्च भएको देखाउँछ, त्यसबाट 3 करोड अरब त त्यसलाई दिनु पऱ्यो। अब कसलाई दिनु पऱ्यो? सरकारको जसले काम मिलाइदियो उसलाई दिनु पऱ्यो। अनि
जसले टेन्डर हात दिलाइदियो, जसले टेन्डर हात दिलाइदियो भनौँ न,
जसले दिलाइदियो, त्यही जसले स्वीकृति गरिदियो, जसले साइन गरिदियो, जसले त्यो निकासाको भुक्तानी गराइदियो, यी सबै चरी खाने मुसी खाने हुन्छ नि त्यहाँ त हो।
यसरी सेटिङ हुन्छ है उता राज्य संयन्त्रभित्र सेटिङ।
अनि त्यो पैसा त ब्याङ्कमा राख्नु मिलेन। अनि त्यो पैसा त कहाँ पैसा नि त्यो अब डन टाइप भन्न, राजनीतिमा डन टाइपका मान्छेहरू तिनीहरूको हातमा त्यो पैसा पुग्छ। त्यो पैसा के गरिन्छ भनेदेखि हेर्नुहोस्, अनि घरमा थन्काएर राखिन्छ। यसपालि पनि मैले बारम्बार भनेको थिएँ, अर्थमन्त्रीले लगभग लगभग कति अरब रुपियाँ चन्दा उठाइसके, तर त्यो ब्याङ्कमा त राखेन नि त, त्यो त उसले त घरमा कति सजाएर राख्यो होला। हामीले किताब सजाएर ऱ्याकमा राखे जस्तो नेपालमा के यस्ता राजनीतिक व्यक्तिहरू छन् जसले पैसा सजाएर दराजमा राख्छन्। अनि त्यसो भनेपछि त्यो त इलिगल पैसा हो नि त, ब्ल्याक मनी हो नि त। त्यसैले ब्ल्याक मनी को खोजबिन गर्ने निकाय अथवा जसको घरमा छ त्यहाँ छापा मार्न सक्ने हैसियत हाम्रो जसले जसले त्यो काम गर्थ्यो निकाय, किन नियुक्ति नै उनीहरूले गर्छ। अनिखेर मैले नियुक्ति गरेँ तँलाई फेरि हुँदैन भने यिनीहरूलाई म
अख्तियारले त्यो गर्न छालो भने फेरि उसको प्रमुख नै हटाइदिन्छ होइन।
त्यही त उनीहरूलाई हटाइदिन सक्छ भनेर उनीहरूले अख्तियारले गर्न खोजेको होइन नि त। एकपल्ट के अरे त्यो कार्कीले, लोकमान सिंह कार्कीले त गर्न खोज्नु भएको थियो त
लोकमान सिंह कार्की अहिले कहाँ छ? लोकमान सिंह बेपत्ता भयो नि नेपालबाट,
होइन, नेपालमै हुन्छ, अलिक आउने जाने हुन्छ होला, अब मिडियामा नआएको होला, मिडियाले नखोजेको होला होइन।
नखोजेको होइन, उहाँ आउने जाने थाहा नै हुँदैन अरे।
होइन आउनु बिचमा अस्ति नै 6-7 महिना अगाडि एकपल्ट आएको भन्ने थाहा थियो, क्यानाडामा बस्नुभएको सुनेको थिएँ मैले होइन।
किन उहाँ यसरी लुकीछुपी देशभित्र बाहिर गर्नुको कारण चाहिँ के हो? यही नेताहरूले फेरि
होइन यस्तो हो क्या, नेताहरूको चरित्र उहाँलाई सबै थाहा छ, नेताहरू मात्रै होइन, उसले दरबारको चरित्र पनि थाहा छ। यो देशमा सच्चे मनले काम गर्नेको कसैको भलो हुँदैन भन्ने उसले निष्कर्ष निकाले, त्यहीबाट हिँड्यो। सच्चा मनले काम गर्ने मान्छे कसैको भलो हुन्छ। दुर्गा प्रसाईले भन्छन् नि, अब बरु दुबईमा गएर बस्नुपर्छ कि क्या हो, किन त्यहाँ त कलेज स्वीकृति दिइरहेछ, उपहारै दियो कलेज भन्दैछन्, हेर्नुहोस् होइन, कलेज भवन अब गएर 300 बेडको अब म खोलिहाल्छु 3 महिनाभित्रमा भन्दैछन् होइन। यी सबै कुराले गर्दा के देखिन्छ भने नि, नेपालको कानुनले नै नेपालीहरूलाई अप्ठ्यारोमा पारिरहेको छ। त्यो शेर के तामाङ भन्ने थियो नि त्यो हाम्रो एकजना पहिले मन्त्रीबाट राजीनामा दिएको गाँजाको अभियन्ता भनेर,
उयो शेरबहादुर तामाङ पहिला कानुन मन्त्री
उनले अहिले पनि अहिले उसले पनि बिचरा भन्दैछन्, खै त्यो गाँजाको विधेयक ल्याउनु पर्छ किन ल्याइएन भनेर उसले आवाज उठाइरहेको छ बिचरा। हिजो पनि कुरा गरेर देखेको थिएँ मैले होइन। यसले गर्दा के देखिन्छ भनेदेखि
हो।
पटक पटक संसदमा यो विषयमा बोल्ने उनी त हो नि शेरबहादुर तामाङ।
त्यो सबभन्दा ठुलो के हुन्छ नि, उनीहरूलाई आफूलाई कमिसन, नेताहरू के रहेछ भने नि आफूलाई कमिसन आउने ठाउँमा मात्रै काम गर्ने भयो क्या। जनतालाई फाइदा दियो भने, मैले के देखेको छु भने नि, जनतालाई विकास दियो भने, जनता सक्षम भयो भने, बौद्धिक भयो भने भोट दिँदैन। यहाँ बालेनलाई भोट दिएको जस्तै हुन्छ अरू ठाउँमा पनि भने। नेपालमा त काठमाडौँमा त बौद्धिक मान्छे बढी छ नि त, त्यही भएर बालेनलाई भोट हालिदिए।
हालिदिए,
अब गाउँतिर ग्रामीण भेगतिर सुकुम्बासीहरूलाई त्यो के अरे गरिबहरूलाई झुलाएर तिमीलाई यो दिन्छु, चारो हालिदिएर यता गरेर उता गरेर अलि एजुकेटेड भयो भने, संसार बुझ्यो भने त यिनीहरूले खतम बनाउँछन् भनेर हामीलाई दिँदैनन् भनेर यिनीहरू आफै नेता भइदिन्छन् भनेर डरले उनीहरूले चाहिँ तिनीहरूलाई दबाएर राख्नलाई उनीहरूलाई आर्थिक रूपमा विपन्न बनायो भने चुनाव आफू जित्न सकिन्छ भन्ने छ क्या तिनीहरूलाई। सामन्ती प्रवृत्ति, जनतालाई आर्थिक रूपमा विपन्न बनाइराखियो भने अनि तिनीहरूले आश गरिरहन्छन्, नेताको भ्यालु हुन्छ
आश गरिरहन्छन्, उनीहरूले उनीहरूको अनुकूल काम गरिरहन्छन्, भोट दिइरहन्छन् होइन।
भनेर त कुरा गर्छन्। अब किन अब त्यो बाध्य भएर भोट दिनु परेको हुन्छ। जनता सक्षम भयो भने त उनीहरूलाई के मतलब, त्यो नेतासँग नलिन नदिन हुन्छ, अनि जसलाई पनि भोट हालिदिन्छन्, अनि डर हुन्छ उनीहरूलाई।
उदाहरण काठमाडौँ छ,
हो, काठमाडौँमा तपाईँको जसलाई पनि हालिदिन्छन्। अनि अब मान्छे भूकम्प आए जस्तो भयो राजनीतिमा अहिले त होइन। अब त्यसले गर्दा मैले त्यही रवि लामिछाने जुन जित्छु भन्छ काठमाडौँमा भन्दा बाहिर गएर जित्न सक्दैनन्।
रवि लामिछानेले कहाँ त्यत्र उनको अस्ति देख्नु सभागृहमा कति मान्छे आएका थिए, त्यो आँखाले भ्या गर्न सकिँदैन थियो, गर्न त परे जाओस्, त्यो आँखाले भ्याउँदैन थियो, त्यति मान्छे थियो।
हो, ती सबै मान्छे एज हेर्नुहोस् क्या,
कहाँ एजले कहाँ हुन्छ, भोटर हो नि तिनीहरू पनि त।
सबै काठमाडौँ भोटर होइन, सबै कोही पढ्न आएका हुन्, कोही जागिरे हुन्, सबै आफ्नो आफ्नो। मेरो भोट विराटनगरमा छ होइन, भन्नु न।
कस्ता कस्ता विद्वान मान्छे आएको थियो डाक्टर साहब।
होइन, त्यो जतिसुकै विराट उनीहरूको घर कहाँ कहाँ भोट छ, कहाँ कहाँ भोट छ, आफ्नो आफ्नो ठाउँमा जान्छन् भोट हाल्न, त्यहाँ उसलाई हाल्ने त हुँदैन नि त।
तर रवि लामिछानेप्रति मान्छेले धेरै आश गरेका छन् है डाक्टर साहब, जसरी बालेनमाथि गरेका छन् त्योभन्दा बेसी र भनौँ न ऊ चाहिँ रवि लामिछानेमाथि नै छ।
होइन, त्यही त होइन, आश गरे अनुसार उसले गर्न खोज्छन्। अब नभएको मामाभन्दा कानो मामा जाति भन्छन् नि, नभएको मामाभन्दा कानो मामा जाति भने जस्तै मात्रै हो रवि लामिछाने पनि। किन तर उनको ब्याकग्राउन्ड जुन छ नि, ब्याकग्राउन्ड राजनीतिक ब्याकग्राउन्ड त होइन पहिलेदेखिको होइन, अथवा उनले एकपल्ट नेपाली नागरिकता छोडेर गइसक्यो, राष्ट्रियताको भावना त छैन भने देखिहाल्यो।
नानी मैयालाई उ गरे जस्तै हो छ नि, यत्रो अमेरिका गए, राष्ट्र गए, तर त्यत्रो हरेक जनताको एउटा सपनाको देश भन्छ अमेरिका, त्यो त्यागेर आएर यहाँ त गरे त नि, पत्रकारिता गरे यत्रो।
अनि त्यो अमेरिका गएको राष्ट्र नेपाली नागरिकता त्यागेर गयो नि त, होइन, त्यही त सुन्नु, त्यागेर आएर गऱ्यो भने त्यो किन गयो त? जाँदाखेरि नागरिकता, आफ्नो नागरिकता नत्यागी पनि बस्न सक्थ्यो नि त उहाँ त। नागरिकता त्यागेर आएर फेरि मैले नागरिकता त्यागेँ भनेर अस्ति घोषणा गरेको होइन, अमेरिकाको नागरिकता त्यागेँ भनेर।
हो,
अनि त्यसो भएपछि त राष्ट्रियतामा अलिकति अलिकति उनको अब अहिले हो भने रत्नाकर डाकु पनि पछि गएर साधु भयो भने भन्यो नि त, वाल्मीकि बन्यो हो नि त होइन।
साधु भन्न सक्छ वाल्मीकि।
रत्नाकर डाकु पनि पछि गएर वाल्मीकि बनेर रामायण लेख्यो भन्छ हामीहरू होइन। त्यस्तै गरेर पहिले सुरुको उनको चरित्र, व्यक्तिगत चरित्र अथवा उनले गरेका क्रियाकलापहरूको नेगेटिभ जतिसुकै भए पनि, मैले त्यही भएर भने जतिसुकै भए पनि अरू नेता पनि त दुधले धोएको चोखो त छैनन्। त्यसले गर्दा रवि लामिछानेलाई हामीले साथ सहयोग गर्नुपर्छ होइन, तर अनि उनलाई अगाडि बढ्नलाई अवसरहरू दिनुपर्छ। सबै कुरा उसको नेगेटिभ कुरा मात्रै निकालेर अगाडि होइन, उसभित्र केही सम्भाव्यताहरू छ, त्यो सम्भाव्यताहरूलाई बढाउन हामीले सहयोग गर्नुपर्छ भनेर मलाई कति दर्जनौँ कुरा उनको थाहा छ, कमजोरी कुरा, तर म त्यो भन्दिनँ।
हो होइन डाक्टर साहब, कोही व्यक्तिको पछि लागेर त्यसमा कमजोरी खोज्ने भने त हरेक व्यक्तिमा देखिन्छ नि, त्यो कमजोरीलाई निकालेर अब यसरी बदनाम गर्न खोज्यो भने त
त्यही धेरै आउँछ। त्यही भएर उनलाई कमजोरी निकालेर बदनाम गर्नु हुँदैन।
हो।
उनका कमजोरीभन्दा राम्रो कुराहरू बढी छन्। महात्मा गान्धीको पनि केही कमजोरी थियो नि त, तर महात्मा गान्धीलाई बाबु भनेर मान्छन्, हेर्नुहोस् होइन।
धेरै थियो नि महात्मा गान्धीका पनि। हो
सबैको एउटा एउटा केही कमजोरी हुन्छ। अब ती कमजोरीकै पछि लाग्ने तरिकाले मिडिया हिँडिदिनु भएन।
हजुर।
मिडियाले उनको सम्भाव्यताहरू के छ त्यसको भुइँ चढेर विश्लेषण गरिदियो भनेदेखि उसलाई पनि भित्रदेखि ए मलाई सक्छु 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 भन्ने हुन्छ र उसले एक दिन राम्रो काम गर्न सक्लान्। तर उनकै दाइ उसलाई के भन्छन्, कुन दिन छोडेर हिँड्दैला भने डर लाग्छ भन्छन्। हेर्नुहोस् फेरि
तर यो डाक्टर साहब, यो आफ्नो परिवारभित्र नै अब एक किसिमको यो के अरे त्यो रामायणमा थियो नि त्यो उयो रावण र के अरे त्यो अर्को
तपाईँले त्यो होइन यसो हो, रामायणको चाहिँ राम र राम परिवारको विभीषणको कुरा गर्नुभयो, रावण र विभीषण होइन, त्यो एउटा विभीषणले गर्दा तपाईँले रावण सुन्नु एउटा कुरा के विभीषण को भयो त?
विभीषण, त्यस्तै भयो नि त यता त। त्यो दाईको सुझाव हो कि त्यो दाईको एक
तपाईँको हिसाबमा विभीषण को भयो त?
त्यही त विभीषण त अब दाई नै देख्यो नि त यसो हेर्दा।
अनि त्यसो ऊ चाहिँ रावण हो त, त्यसो भए उसलाई रावण त भन्नु मिलेन फेरि।
के
उसको तपाईँले कस्तो कुरा त त्यसो भए उसले रावण भन्नु उसको कमजोरी छ, अनि त्यो कमजोरी फुस्काइदिने भयो
होइन, रावणप्रति विश्वासघात गरेको नि त विभीषणले गरेर यसो यसो भने उसको कमजोरी, रावणको कमजोरी भन्दै नि त।
होइन। तर विश्वासघात गरेको होइन। सुन्नुहोस् है, यसो कहिलेकाहीँ दाइलाई पनि रेस्पेक्ट गर्नुहोस्, त्यही दाइले उसलाई पत्रकारिता सिकाए, त्यही दाइले डोराएर त्यहाँसम्म पुऱ्यायो भन्ने कुरा पनि बुझ्नुहोस्।
होइन, मैले यो मेरो नजर होइन क्या, जनताले चाहिँ त्यो तरिकाले एनालाइसिस गरेका छन् नि।
त्यही त, त्यो अलिक जनताहरू त अब त्यो के भन्छ भने सोसियल मिडियाको उ भएर हुन्छ। वास्तविक कुरा नि असल कुरा भित्री कुरा दाइले गरिरहेका छन्, दाइलाई थाहा होला, उनीसँग औपचारिक कुराकानी धेरै हुन्छ नि हामीभन्दा बढी। हामी त कहिलेकाहीँ यसो कार्यक्रममा देख्दैन हो तपाईँ, हामीले त मिडियामा आएको, मिडियामा त अनेक गरेर आएको हुन्छ नि त।
तर दाइ भाइको त भेटघाट हुन्छ जस्तो देखेन है, जुन दाइले जुन किसिमको रविलाई उ गरिरहेका छन् नि।
अमिर खानले के अमिर खानले भनेको एउटा इन्टरभ्यूमा थाहा छ क्या, अमिर खान बाहिर हेर्दा कस्तो राम्रो देखिन्छ फिल्म हामी हेर्दाखेरि होइन, इन्टरभ्यूले कति राम्रो देखिन्छ नि।
हजुर हजुर हो डाक्टर
तर उसले के गर्छ थाहा छ, उसले के भन्छ, बिहानै उठ्ने बित्तिकै फर्स्ट टाइम म उठेर अनुहारमा हेर्छु अनुहार, अनि मलाई यस्तो आफ्नै अनुहार यस्तो नराम्रो लाग्छ, मेकअप गरिसकेपछि मात्रै अनि बल्ल हेऱ्यो भने अनि राम्रो हुन्छ र आफ्नै अनुहार पनि भन्छ क्या उसले त्यसरी भन्थ्यो।
अनुहार
भनेपछि अब भित्र त्यो त भित्रको कुरा हो नि उसको त, त्यसै गरी भित्रै त्यो दाजु र भाइलाई थाहा होला नि त्यो कमजोरी के भनेर त।
एक अर्काको कमजोरी
कतिपल्ट दाजुले सम्झाएर उसलाई त यस्तो नगर भनेर यो के गरेको भनेर भने होलान् होइन। यी सबै कुराहरू हेर्दाखेरि कतिपल्ट दाइले उसलाई भाइ भनेर हेल्प पनि गरे होलान्। त्यसै भएकोले त्यसैलाई विश्लेषण गरेर उनले उसको बारेमा विज्ञापन गरेको होला अथवा त्यो सही कुरा भनेको होला। तर यस्तो एउटा कुरा थाहा छ, जति उसले विरोध गरेका छन् नि त्यति रवि लामिछाने राम्रो भएको छ।
हो।
कसरी भन्नु होला हेर्नुहोस् है, हेर्नुहोस् है त, किनभनेदेखि रवि लामिछानेको एउटा सातवटा सिद्धान्त मध्ये परिवारवाद मान्दिनँ भनेका छन्।
कसरी हो?
अनि उसले परिवारले झगडा गरिदिइरह्यो, विरोधमा भनिदिइरह्यो भने किन ल झन् पोजिटिभ हुने भयो नि त। ल यसले साँच्चै नै मानेन, दाइले यत्रो धम्की दिँदा पनि यसले टेरेन भने देखाउने भयो, लास्टमा हेर्नुहोस् अन्तिममा हुन्छ क्या, लास्ट आवरमा नोमिनेसन गर्ने बेला हुन्छ नि, दाइ तपाईँ कुन क्षेत्रमा उठ्ने हो त्यहाँ चाहिँ ल हाम्रो उठाउँदैन है, तपाईँ उठिदिनुहोस् कि त हाम्रोमा आएर उठिदिनुहोस्, त्यो
अथवा हामी त तपाईँलाई उ गर्छु, समर्थन गर्छु, त्यो पनि हुनसक्छ।
भनिदिएर अनिखेर ल एक दिन गएर भाषण गरिदिन्छन्, दाजुभाइको मिलाप त्यहाँ भए त अहिले देख्दा नाटक हुन्छ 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 हुन्छ, लास्ट आवरमा झ्याप्पै उसलाई सपोर्ट गरिदिने हुन्छन्। अनि अरू के भन्छ, रवि लामिछाने त काठमाडौँमा जित्ने भयो जित्ने भयो, रवि लामिछानेको भाइको नाताले पनि जित्ने भयो। मैले तपाईँलाई एउटा कहानी बताउँछु यसको है। बोर्डमा जसले एसएलसीमा थर्ड गरेको थियो, एउटा हाम्रो चिनेको मान्छे हुन्थ्यो एसएलसीमा, उनले त बोर्ड थर्डै गरे गरे, उनका छेउछाउ बस्ने जति पनि एसएलसी नि यसो हेरेर लेख्नु पायो नि त, सबैले फर्स्ट डिभिजन ल्यायो के होइन ओरी
ए त्यो आगोको राप भए जस्तै त्यो सबैले अलिअलि हेर्दाखेरि सब फर्स्ट डिभिजन भयो।
अलिअलि हेर्दा पायो नि त, सबै फर्स्ट डिभिजन भयो, वरिपरिको सबै फर्स्ट डिभिजन भयो।
यो वास्तविक घटना हो। यो
हो एकदम वास्तविक घटना, त्यही भनेको मैले रापतापले पर्छ नि त। अनि रवि लामिछानेको उसको भाउजू उठ्यो भने जित्छन् हेर्नु त्यो भने, किन रवि लामिछानेको भाउजू भनिदिन्छन्, रवि लामिछानेको दाई भनिदिन्छन्, अनि के अरे त्यो बायोडाटा मिल्छ, अनि ल जिताइदिउँ भन्ने हुन्छ र स्वाटै
गणेशमानको छोरा प्रकाशमान सिंहले एक नम्बर जिते जस्तै होला।
जिते जस्तो जिते जस्तो हुनसक्छ भन्ने खालको कुरा हुन्छ। उनीहरूलाई यसले उनले जति विरोध गरे नि त्यति उनलाई फाइदा भइरहेको छ। र के छ भनेदेखि मैले के देखेँ, कुनै मान्छे राजनीतिमा आयो भनेदेखि उसमाथि लाग्न सक्ने बेला बेलामा उठाइराख्ने कुरा। आज पत्रकार सम्मेलन गर्दैछन् उनले,
ओ 4 बजे आज रिपोर्टर्स क्लबमा हुँदैछ त, जानुहुन्छ?
रवि लामिछानेले पत्रकार सम्मेलन गर्दैछन् होइन। अब त्यो पत्रकार सम्मेलन तपाईँले हेर्नुभयो भने उनले आफ्नो कुराहरू राख्छन्, अथवा त्यो 21 जनाको नाउँ सार्वजनिक किन गरेर भन्दैछन् त्यो कुरा आउट गर्लान् होइन, किन उता त्यो प्रमाणपत्र पाइसकेको केही चिठी राख्दै प्रगति होला, किन मैले जुन उनमाथि लागेको आएर युरोपियन युनियनको जस्तै लोगो मिलो भनेका छन्।
हो। त्यो के हो डाक्टर साहब, त्यो फेरि त्यो संयोग हो कि अथवा त्यो ठ्याकठ्याकै मिल्छ? त्यो तारा जुन छ नि, त्यो युरोपियन युनियनको लोगोमा त्यो तारा छ माथि ठ्याक्कै, ऊ त्यो युरोपियन युनियनकोमा चाहिँ पुरै रहेछ, त्यो रवि लामिछानेको त्यो उसमा चाहिँ आधा तारा छ क्या, आधा मतलब तारा।
मेन कुरा कलर मिलाउनु भएन हेर्नुहोस् है, किन लोगो त कपिराइट लाग्छ नि त, लोगो सेम लिएको होइन त्यो, उसले 7वटा जुन बनाए त्यो अनुसार उसले बनाएका हुन् होइन, 7वटा कुरा। अब त्यो गर्दाखेरि युरोपियन युनियनले सहयोग गर्ने होला। यो मलाई के लाग्छ भने तपाईँलाई, हाम्रो गाउँघरको जमिनदारले हामी देउसी खेल्न गयौँ भनेदेखि नि सबैलाई पैसा दिएर पठाउँछ क्या,
हो, सबैलाई
देउसी खेल्न जान सबैलाई पैसा दिँदैन नि त गाउँमा,
दिन्छ, एक मुष्ट नाङ्लोमा राखिदिन्छ, त्यही त हो नि।
त्यही नाङ्लो राख्दैन, पैसा सबैलाई दिएर पठाएको हुन्छ नि त। जो जाओस् सबैलाई, कसैले खाली हालेर पठाएको हुँदैन। त्यस्तै हो युरोपियन युनियन पनि, जुनसुकै राजनीतिक पार्टीलाई, माओवादी होस्, बन्दुक हानेर मान्छे मार्ने होस्, अथवा फुल बर्सेर शान्ति गान्धीवादी होस्, जस्तो सुकै पार्टीलाई पनि हजुर हामीलाई अलिकति चन्दा चाहियो भनेपछि उसले चन्दा दिएकै हुन्छ।
तर यो पहिलेको युरोपियन युनियनले जस्तो उसको प्रभाव थियो देश देशमा, तर अहिले त्यो छैन भन्छ नि, जब यो बेलायत युरोपियन युनियनबाट अलग्यो नि।
होइन, त्यो अलग्गिए पनि उनीहरूको सिद्धान्त के हो भने तपाईँले हेर्नुभयो भने सङ्घीयतालाई उनीहरूले जोड गरे हो नि त, होइन? सङ्घीयतालाई जोड गरेकोले प्रदेशको जोड गरेको। अब यी रवि लामिछानेले पनि प्रदेश चाहिँ हटाउनु पर्दैन, जबकि 90% स्वतन्त्रहरू प्रदेशको विपक्षमा छन् नेपालमा, होइन भन्नु त अहिले 90% स्वतन्त्रहरू प्रदेशको विपक्षमा छन्, तर रवि लामिछानेले प्रदेश चाहिँ चाहिन्छ भनेर वकालत गरिरहेका छन्।
उनले यसो भने प्रदेश ओका उनले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सँगसँगै एउटा बोर्डर लाइन भनेका छन् क्या।
मुख्यमन्त्री भनेपछि प्रदेश चाहियो भने नि त
म तपाईँहरूको यो व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्न आएको भनेपछि उनी राजावादी भन्थे नि, होइन र पनि त।
होइन। यही व्यवस्थाबाट आएर फेरि डाक्टर सुरेन्द्र केसीले के भन्छ भने यही व्यवस्था भयो भने रामचन्द्र भगवानै आए पनि यो के अरे सुधार कसले
ए होइन, बालकृष्णले भनेको यो त यही व्यवस्थामा के अरे ठोरिएको राम आए पनि शेरबहादुरभन्दा भ्रष्ट हुन्छ नि त।
होइन, त्यो त उहाँले भन्नु होइन, राम सुरेन्द्र केसी सरले पनि भन्नुहुन्छ यस्तै खालको व्यवस्था हो भने चाहिँ, यस्तै खालको सिस्टम हो भने चाहिँ मैले गएर पनि त्यो केही गर्न सक्ने स्थिति त्यहाँ हुँदैन भन्नुहुन्छ नि त, मैले गएर पनि गर्न सक्ने स्थिति हुँदैन भन्नुहुन्छ नि।
ए उहाँले भन्नुहुन्थ्यो
त्यसैले यो व्यवस्थाकै प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको व्यवस्था परिवर्तन होइन र उसलाई त राजनीति आउँदो रहेछ भने बुझ्नु पर्छ। त्यसो भए त एकातिर भन्ने म के सत्ता परिवर्तन गर्न आएको नि, व्यवस्था के अरे तपाईँको अवस्था परिवर्तन गर्न आएको भन्नुहुन्छ। अनि त्यो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको त अहिले संविधानभन्दा विपरीत कुरा हो नि त।
हो र त्यो चाहिँ
अनि होइन त, संविधानमा कहाँ छ त? संविधान संसदीय प्रणाली छ। अनि त्यो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली बनाउनु त सत्ता परिवर्तन हुनु पऱ्यो।
संसद हो।
अनि त्यो सत्ता परिवर्तन भयो नि त। त्यसले गर्दा उसले के भने नि राजनीतिमा अलिकति कच्चा, त्यही हो भाइले अलि दाइले चाहिँ कच्चा खेलाडी छ भनेर भन्ने खोजेको हो कि तालमेल मिल्नुपर्छ क्या। हामी कहिलेकाहीँ एन्सर लेख्दाखेरि के हुन्छ भने नि माथि एउटा कुरा त्यसको विवाद हुने कुरा तल अर्को हालिदियो भने के हुन्छ, जुध्यो भन्ने हुन्छ नि त।
हो,
तर उनको त्यो हिजो अस्तिको वक्तव्यबाट एक दुईवटा कुरा चाहिँ जुधेको थियो, मैले तपाईँलाई त्यो पनि भनिरहेको छु। किनभने तर जे भए पनि फेरि लास्टमा मैले भन्ने के भने रवि लामिछानेको धेरै कमजोरीहरू छन्। सुरु सुरुमा के अरे नयाँ नयाँ जोगीहरूले धेरै खरानी धसेको जस्तै धेरै हुमचुम देखाउँछन्।
त्यो ओलीले एकपल्ट भनेको थियो नि, जब लिङ्गदेन त्यो निर्वाचित भए उसमा अध्यक्षमा त्यो राप्रपाको कमल थापालाई हराए, अनि त्यसकै एक दुई दिनपछि त्यो के अरे महाधिवेशनमा शेरबहादुरले जितेपछि अथवा होइन त्यहाँ जित्ने महाधिवेशनको उसमा त्यहाँ सबैजना अध्यक्षलाई बोलाएको थियो। अनि नेता चोर हो भने जब लिङ्गदेनले अनि ओलीले काउन्टर दिएका थिए कि भर्खर भर्खर जन्मेको बाछो अलि उफ्रिन्छ भने जस्तै हो यो पनि।
होइन, त्यही त होइन, त्यो उफ्रिने प्रयास गर्छन्, सबैको त्यो हुन्छ। त्यसले गर्दाखेरि के अरे अहिले नै उसको मूल्याङ्कन गर्नु हुँदैन, राम्रो नराम्रो भनेर। कुनै सार्वजनिक पद धारण गरिसकेपछि उनले गर्ने गतिविधि हेरेपछि मात्रै मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन।
तर जसरी यो बालेनले जिते नि, उसले त काम गरेर देखाए नि, फोहोर उठाए जे पनि
अनि के यो बालेन जन्मिनुभन्दा अगाडिदेखिको फोहोर चाहिँ कसले उठायो यहाँको त? एउटा कुरा हो नि न, बालेन जन्मिनुभन्दा अगाडिदेखि काठमाडौँ फोहोर कसले उठायो त? उठेको थिएन र कि त्यो यहाँ डङ्गुर भएको छ बसेको छैन नि त। त्यसले त सिस्टममा जस्तो होइन त, सिस्टम
होइन सिस्टोललाई आँखा छरेर त्यहाँ फोहोर फ्यालेका थिए, तर बालेनले आएर चाहिँ सिस्टोलका आँखा खोलिदिएर हामी तपाईँलाई यो यो भनेर एउटा
छैन। बालेनले केही गरेको छैन त्यहाँनिर,
कहाँ नगर्नु डाक्छ बालेन भन्ने यत्र काम गरेछ
होइन। बालेनले त्यहाँ केही गरेको त्यो सुन्नु, बालेन त्यो जग्गा किन्ने अधिकार बालेनको छैन। मैले प्रधानमन्त्रीसँग पहल गरिदिन्छु भने तपाईँसँग हामीसँगै हिँड्नु भनेको छन्, होइन भनेको छ नि त।
हो, त्यति त भन्यो नि त, अरूले भनेका थिएनन् नि त।
हो त्यो होइन, त्यो अरू मेयरहरूले पनि पहल गरेका थिए, तर फेसबुके मेयर थिएन नि त अरू त, अरू मेयर फेसबुके थिएनन्, जसले गर्दा लाइभ गर्दैन उनीहरूले, होइन।
ए लाइभ गरेका थिएनन्।
त्यही गर्दा देखिँदैन। अब यहाँ त के भने सोसियल मिडियामा ल्याएर हामीले यो गरेँ गरेर देखाउने, सबै देखाउनु पर्छ भन्ने सोच भएको भए मान्छेले पहिले पनि देखाउँथे। तर धेरै राम्रो काम गर्ने मान्छेहरू पनि यहाँ छन्, विकास काम गर्ने मान्छेहरू जसले फेसबुकमा नदेखाए पनि विकास काम गर्छन्, आफ्नो आत्मसन्तुष्टि गर्छ, मैले देखाउनुपर्छ भन्दैनन् के। त्यसले गर्दा तपाईँले के गर्नु भने यो फेसबुकै विकास देखाउने जुन प्रवृत्ति छ मान्छेहरूको, त्यो प्रवृत्तिले भित्र कतै न कतै उसको मनमा त्यो प्रचार खोजेको छ क्या।
प्रचार नरेन्द्र मोदीको हिजो एउटा भिडियो भाइरल भएको हेर्नुभएको छ?
प्रचार खोज्ने के को बारेमा भन्नुहुन्छ?
उनले पनि अलिकति यो प्रचारमुखी रहेछ भन्ने एउटा सन्देश दिएको छ क्या, एउटा भिडियो छ। अब नमस्ते एयरपोर्टमा जाँदै गर्छन्, नमस्ते गर्छन् सबैलाई, तर त्यो फोटोग्राफरले त्यो नमस्ते गरेको फोटो क्याप्चर गर्न सकेन अथवा एङ्गल मिल्यो भने मोदीले फेरि एकछिन अलिकति पछाडि फेरि नमस्कार गरेका छन् कि। अलिकति त्यो मिडिया कन्सियस हो नि होइन, त्यस्तै हो नि बाले
हो, त्यो मिडियाको टिम जुन बनाएको हुन्छ नि, आम संसारलाई जनप्रतिनिधिले कसरी प्रयोग गर्ने भन्ने एउटा टुल्स, एउटा थ्योरी छ क्या। त्यो थ्योरी प्रयोग गर्नलाई बालेनले जाने, बालेनले अलिकति इक्विपमेन्ट राम्रो गरेर जाने। हाम्रो हर्क साम्पाङले चाहिँ थोत्रै इक्विपमेन्ट भए पनि आफ्नै मोबाइलबाट भए पनि मैले गरेँ, तर जति ठाउँ उनी जान्छन् त्यहाँ खिच्ने मान्छे अर्को हुन्छ हुँदैन त, हुन्छ हुँदैन तपाईँले हेर्नु नि हुन्छ नि त।
गरे हुन्छ।
अन्त खिच्ने मान्छेले त खिचखिच भनेकै हुन्छन् उनले, अनि सबै एक्टिङ गरेका हुन्छन् त। तर के भने जनताले के भने यो पनि काम गर्यो भने देखियो मात्रै हो। त्यसले गर्दाखेरि फेसबुकै विकास गर्नेहरूसँग त्यो धेरै दिगो हुँदैन। फेरि विचार गर्नुहोस्, त्यसरी फेसबुकै विकास गराउने किन रहर लागेको मान्छेहरूलाई तपाईँले भने मोदीले गरे, मोदीले पनि गलत गरे।
होइन, उसले त राम्रो पनि काम गरेको छ, अलिकति मिडियाप्रति उनको अलिकति ऊ होला नि, लगाव होला।
सुन्नुहोस् न, तपाईँले म एकपल्ट के भयो सुन्नु न, एउटा के के ज्ञापन पत्र बुझाउनु पर्ने थियो, के ऊ के अरे हाम्रो माधव कुमार नेपाल प्रधानमन्त्री बालुवाटारमा, अब त बुझाउनु पर्ने, बुझाउने मान्छे तयार छ, लिने मान्छे तयार छ, उसले केही बोलिदिन्थेन होइन त्यहाँनिर। अनि तर एक घन्टा कुरेर बसेँ, किन भन्दा नेपाल टिभीको क्यामेराम्यान आएन भनेर पर्खेर भयो तिनीहरू।
ए
नेपाल टिभी क्यामेराम्यान आएपछि मात्रै म बुझ्छु अनि म के कुरा भन्छु भनेर एक घन्टा कुराएँ, क्यामेराम्यान आयो अनि अथवा ल ठिक ठिक हो भनेपछि बल्ल अनि बुझेँ क्या। त्यसरी भनेपछि के रहेछ भन्ने मान्छेलाई गिरिजाप्रसाद कोइराला पनि त्यही गर्थे। गिरिजाप्रसाद कोइरालाले केही नयाँ कुरा बोलेको भने न्युज हुन्छ, भोलि हिजो बोलेको कुरा त न्युज नहुने भयो। अनि त्यो क्यामेराम्यानलाई चाहिँ एउटा जुन लग्थ्यो उनले के भन्छ नि, क्यामेराम्यानले उसँग ट्युसन पढाए जस्तो भएको थियो, के भने तपाईँले नयाँ कुरा बोल्नु भएको छैन भनेदेखि म तपाईँ सकाउनु सकाउनु आँट्नुभयो भने म गएर खोक्छु अनि तपाईँले बुझ्नु होला यहाँ नयाँ कुरा आएको छैन भनेर, नयाँ कुरा बोलिदिनुपर्छ नत्र फेरि न्युज हुँदैन भनिदिएको रहेछ। अनि उसले अब ल अब अन्त्यमा भन्नु खोज्छन् नि, अनि अब नयाँ कुरा आएन, आयो भने त चुप लाएर बसिहाल्छ, आएको रहन्छ भने किन गरेर खोकिदिन्थ्यो अरे उसले। अनि उसको खोकी सुन्ने बित्तिकै अनि फेरि जङ्गिहाल्थ्यो अरे त्यहाँबाट, अनि त्यस पछाडि न्युज बन्थ्यो।
हो
अब भनेपछि यो त सबै जसले पनि त्यो मिडिया प्रयोग गरेको छन्, मिडिया प्रयोग चाहिँ एकदम आवश्यक पनि हो अहिलेको जमाना सबैलाई जानकारी गराउनलाई। त्यसैले यसले मिडिया बढी प्रयोग गर्यो, यसले कम प्रयोग गर्यो भनेर आरोप पनि नलगाउँ हामीहरूले।
हजुर
अब अस्ति हेरिहाल्नु हो, लाइभ गर्ने भने नेपाल टिभीबाट प्रधानमन्त्री शेरबहादुर देउपाको 3-4 घन्टासम्म डिले भयो नि। अब 1 घन्टा अब हुँदैछ भने, अब हुँदैछ भने भने किन त्यस्तो भएछ भन्दाखेरि त्यो लाइभ राखेर त्यो तलमाथि पारेर हेरेर पढ्नुपर्ने हो नि त, त्यो पढ्ने सिस्टम पहिलोपटक गर्न खोजेको रहेछन्। अनि त्यसो भए त्यो दाम कहिलेकाहीँ अलि छिटो जाने, कहिलेकाहीँ अलि ढिलो हुने, अनि त्यो सबै सिस्टम बुझ्न उसलाई 1-2 घन्टा लागेछ, त्यही भएर ढिलो भएको थियो।
लाग्यो, त्यही भएर।
तर यो के छ, यी सबै कुरामा आइटीमा चाहिँ अलिकति पारङ्गत अबको जमानामा त हुनैपर्छ प्रधानमन्त्रीहरू। तर सबै प्रधानमन्त्रीहरूले भइसकेका मान्छेहरूले अथवा सबै भविष्यमा प्रधानमन्त्री हुन चाहनेहरूले अथवा मन्त्री हुन चाहनेहरूले अथवा मेयर हुन चाहनेहरूले, राजनीतिकमा ठुलो पहुँच बनाउन चाहनेहरूले मल्टिमिडियालाई प्रयोग गरेकै हुनुपर्छ, प्रयोग गर्ने सिस्टम बुझेकै हुनुपर्छ। तर त्यसको गलत प्रयोग चाहिँ गर्नु हुँदैन।
जस्तो डाक्टर साहब, अब यो हिजो एउटा कार्यक्रममा प्रचण्डले चाहिँ एउटा अभिव्यक्ति दिए क्या, यो देश बनाउने जिम्माको चाबी माओवादीलाई दिएको छ नेपाली जनताले भनेका छन्। यो कतिको साँचो? उनले के अझै पनि नेपाली जनताको आँखामा छारो हाल्दैछन्?
होइन, जहिलेसम्म जनता बेकुफ भइरहन्छन्, जनताहरूले अब यो कम्युनिस्ट शासन, कम्युनिस्टले हामीलाई सबै जग्गा हामीलाई नै हाम्रै मालिक बनाइन्छ भनेर के अरे कोरा कल्पनामा विश्वास गरिरहन्छन्, तहिलेसम्म त्यो माओवादीको हातमा चाबी त रहन्छ नै।
हजुर
किनभने भूमि दिन्छ, सामन्तहरूलाई लखेट्छ भन्ने सिकाएको थियो नि त पहिले त, होइन?
हो।
गरिबहरूलाई खाना दिन्छ, रोजगार दिन्छ भनेर भनेको थियो नि त उसले त। अनि त्यही भनेर माओवादी 10 वर्ष जनयुद्ध भएको थियो। अनि त्यो अहिले पनि दिन्छु भनेर पत्याउने मान्छेहरू हुन्जेलसम्म नेपालमा माओवादीले दिन्छन्। अब प्रचण्डले कमाएर ब्रुज भइसके, सामन्त आफै भइसके, आफ्नो आफ्नो नातिलाई कता कता कति 50,000 महिनाको फी तिरेर पढाउन थालिसके, जनताको छोराछोरी अझै पढ्न पाएका छैनन् भन्ने कुरा नबुझ्ने मान्छेहरू जबसम्म यो संसारमा नेपालमा रहिरहन्छन् तबसम्म के हुन्छ भने माओवादीले त्यो भन्न पाइरहन्छ। चाबी छ भन्ने भन्छन् नि, त्यो चाबी उनसँग भएको होइन, त्यो चाबी उनका जमिनदार जो छन् नि, चाहे त्यो भारत होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो चिन होस्, तिनीहरूको हातमा चाबी छ। कहिले अमेरिकाले यो खोल भन्छ नि बल्ल खोल्छ उसले, कहिले भारतले यो खोल भन्छ नि खोल्छ, कहिले चिनले यो खोल भन्छ नि खोल्छ। अनि त्यो उसको हातमा छैन। चाबी भए पनि त दरमान हुन्छ नि, दरमान के बडीगार्ड
तर होइन, त्यो उनका जमिनदारको त्यो चाबी त्यो रेखदेख गर्ने जिम्मा चाहिँ अलिक प्रचण्डप्रति नै अलिकति विश्वास छ जस्तो देखिन्छ क्या, किनभने उनी जो आए पनि उनी सरकारमा हुन्छन् क्या।
होइन। प्रचण्डले होइन, प्रचण्डले के गर्यो भने सुन्न, अमेरिकाको त्यत्रो विरोध गरे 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 लास्टमा अमेरिकालाई के भने मलाई पनि जागिर दिनुहोस् न हजुर, म त्यो चाबी राम्रोसँग राखिदिन्छु नि भनेर मागेँ। अब ल तपाईँले लिइराख्यो एउटा भने मलाई त्यो भारतमा गएर ज्वाइँ जस्तो भयो नि, पालेर बस्यो नि निर्वाचित जीवनमा। अनि भारतलाई पनि म तपाईँलाई के गर्छु र, अरूले गरिदिने, काङ्ग्रेसले गरिदिने काम, एमाले गरिदिने काम मै नै गरिदिन्छु नि हजुर, मलाई त्यो चाबी दिइसियोस् न भनेर मागिसकेपछि अनि उसले फोन गर्छन् तिनीहरूले, ल यो आज यो गर्नुपर्ने छ, यसमा तपाईँ यो लाइनबाट जानुहोस् भनेपछि यसरी चाबी खोल्नुहोस् दराजको भनेपछि अनि उसले अनि त्यो खोल्ने भए।
हो,
आफ्नो मनले एउटा पनि चाबी खोल्न पाएको छैन नि उसले अहिलेसम्म। अनि त्यो त के हो त?
उनले आफ्नो मनले चाबी खोल्यो भने फेरि आउला नि त विभिन्न किसिमको उनका।
हो हो, त्यही भएर उसले चाबी मेरो हातमा छ भन्छ नि, त्यो चाबी चाहिँ उसको हातमा दिएको चाहिँ के भनेदेखि यसलाई काम लगाइरहेको दलेर छन्, दरमान बनाएर अहिले त्यो के बडीगार्ड बनाइरहेको छ। हामी भन्छ नि इन्डियामा बहादुर बनायो भनेर राख्छ नि नेपालीहरूलाई भनेर हामी कति रिसाउँछ नि।
हली बनाएका छन्।
एक दिन एउटाले बहादुर भन्दै थियो क्या, कि नेपालीहरूलाई बहादुर भन्दो रहेछ हेर्नुहोस्। अब त्यसो भएपछि तिनलाई पनि वास्तवमा चिनले अथवा भारतले अथवा अमेरिकाले अथवा युरोपियन युनियनले उनलाई पटक पटक बहादुर बनाएर मात्रै यहाँको राजनीतिमा चाबी दिएर राखेका छन्। यति नै हो, ऊ आफ्नो मनले चलाउनु पाएको छैनन्।
अनि त्यो चाबी चाहिँ एउटै छ कि युको, भारतको, चिनको छुट्टा छुट्टै छ?
ऊ चाहिँ एउटा के अरे कुनै कुनै एउटा जादुगरले के गर्छ, तिन चारवटा उसलाई यसरी कुदाइरहन्छ नि, यसरी फ्याँकेर। ऊ पनि त्यस्तै घरि जस्तै डाक्टर बाबुराम भट्टराई भन्दाखेरि चाइनिज चाबी छैन उसँग होइन,
भारत हो।
भारतको चाबी छ उसँग। अब शेरबहादुर देउपा भनेको त्यो अमेरिकाको चाबी उसँग छ होइन।
प्रचण्डसँग चाहिँ को छ?
प्रचण्डले के भन्छ भने चाइनाको चाबी पनि दिएको छ, चाइनाले बेला बेला ल भनेर भन्छ, उताको लिएको छ। उसले चाहिँ सबैको चाबी लिएको छ। एकपल्ट त्यो इयान माटेर आउँदा युरोपको चाबी लिएछ, सबैको चाबी अलिक ठुलो जुत्तो बोकेर बसेको छ क्या त, त्यही भएर हो।
प्रचण्डसँग सबैका चाबी छन् त्यही त, सबैका विश्वास जित्न सफल भएका छन्।
सबैको चाबी उसले बोकेर आएको छ। राजाको पनि चाबी बोकेर बसेको थियो पहिले पहिले त, किन दुईपल्ट एग्रिमेन्ट गरेको छ, मलाई प्रधानमन्त्री बनाइदियो म तपाईँको शासन मान्छु भनेर त एग्रिमेन्ट गरेर त आएकै थियो। वीरेन्द्रसँग पनि गरेको, ज्ञानेन्द्रसँग पनि गरेको, पछि नै खटपट भयो। भने जसले अवसर दिन्छ त्यसको चाबी बोकिहाल्ने कि बहादुर बनिहाल्ने सिस्टम चाहिँ उनको छ। त्यसले गर्दा ऊ चाबी धेरै भएकोले म सबैको चाबी मसँग छ भन्ने भएर त्यो गरेर
अनि त्यो सबैको चाबी चाहिँ किन त्यसरी भारी गरेर बोकेका प्रचण्डले? आफ्नो व्यवस्थापनको निम्ति कि के को निम्ति?
आफू सुरक्षित हुन मात्रै। अब त पहिले चाहिँ सुन्नु, पहिले 10 वर्ष जनयुद्ध गर्दाखेरि चाहिँ देशकै मुहार फेर्छु भनेर चाबी बोकेका थिए।
कि जसको चाबीले यो सरकार बन्छ त्यहाँ बसिहाल्ने?
आफैबाट हुँदैन, अरूसँग सहारा लिएरै गर्नुपर्छ भनेर बुझे। तर पछिल्लो चरण अहिले चाहिँ के भने अब मेरो खतरामा छ, किन अस्ट्रेलिया बोलाउँदा गएनन्, अमेरिकातिर अब जाँदैनन् डराएर होइन, बेलायत जाँदैनन्, खालि त्यही चिन र भारतमा जान्छ।
अस्ट्रेलिया बेलायत गए त पक्राउ खाइहाल्छन् रे त।
त्यही त पक्राउ खान्छ भने डरले जाँदैनन्। त्यही भएर तपाईँलाई के भने अब उसले त्यो चाबी किन लिइरहेको छ भने तपाईँले हेर्नु भएन अस्ति एमसिसी पास हुँदाखेरि होइन, एमसिसी पास हुँदा के भयो त भन्दाखेरि सबै नेपाली जनता सडकमा थिए नि त।
हजुर,
त्यस बेला माओवादी पनि सडकमा आयो नि त विरोध गरेर,
बानेश्वरमा त्यत्रो झपडै भयो नि,
झडप भयो। तर रातारात पास गर्ने भन्ने निर्णयमा गए। अनि किन यो गरेको भन्दाखेरि हाम्रो पार्टी नै कोल्याप्स गरिदिन आँटेको थियो
व्याख्यात्मक घोषणा के अरे
होइन, त्यो भनेन नि त्यसरी। लीलामणिसँग पछि इन्टरभ्यू लियो नि मान्छेले, अहिले स्थानीय चुनाव के भन्छ, हाम्रो पार्टी नै कोल्याप्स गरिदिन आँटेको थियो, त्यही भएर पार्टी बचाउन पनि हामीले यो गर्नु पऱ्यो भन्दैछन्। हेर्नुहोस्, भन्ने मतलब के त भने त्यो जागिर जाने आँटेको थियो भन्ने खोजेको त हो। त्यो दरबारको जुन चाबी राख्ने, चाबी खोल्ने, चाबी बोक्ने जुन उनले ड्युटी पाएका थिए त्यही पदै जान आँटेको थियो। अनि त्यो पद जान भन्दा बरु त्यो दरमानै भएर बस्नु ठिक छ भनेर उनीहरू अहिले त्यही दरमान भएर अथवा तपाईँले त्यो बडीगार्ड भएर अथवा त्यो सुरक्षक भएर बसिरहेका छन्। तर त्यसको चाबी चाहिँ उनीसँग छैन, उनका जमिनदारहरूसँग छ। तर उनलाई के मनमा आउँछ भनेदेखि चाबी मैले पाएको छु, मेरो अनुसार चल्छ भनेर उनले त्यो कसलाई देखायो भने यी निमुखा जनता, सोझा साझा जनतालाई यो पढाउन ठिक हो उनको भाषण। तर म चाहिँ तिनको भाषणले त्यसरी चाहिँ ए चाबीको सङ्ख्या तिनीसँग कसको चाबी छ, कसरी उसलाई त्यो चाबी खोल्न लगाउँछन्, कुन कुन ढुकुटीको भन्ने कुरा राजनीतिक ढुकुटी फेरि हो।
हो,
राजनीतिक ढुकुटीका चाबीहरू कसरी कसरी कसले युज गर्छ उसलाई भनेदेखि उनी आफैले तर महसुस गरिसकेका छन्, द्याट यहाँ राजनीति गर्न विदेशीहरूको गुलाम बन्नै पर्ने रहेछ, नत्र सकिने रहन्छ, नत्र फेरि उडाइदिन्छन् भन्ने डर उनलाई छ। केही कुराहरू उनले गरेका कुराहरू भिडियोहरू छ विदेशीहरूसँग, जसले गर्दा त्यो देखाउँदै ऐ यो छ आउट गरिदिउँ भनेपछि अनि बरु त्यो आउट भएर आत्महत्या गर्नुभन्दा सडकमा श्रीलङ्काको जनताले, त्यो श्रीलङ्काको जनताले कुट्ने एउटा भिडियो त आउट भयो नि त, हाम्रो जम्मा 7,000 त हो नि सेना भनेर एकपल्ट गऱ्यो नि त भनेर अनि पैसा आयो नि त भने एउटा भिडियो आउट भयो त्यो।
कस्ता खालका भिडियो छन् डाक्टर साहब? भिडियो चाहिँ कस्ता खालका भिडियो? ए अब हामी यसरी 20,000को उ गर्ने, अनि त्यसपछि यो र त्यो गर्ने, अनि पैसा यसरी उठाउने भन्ने हो।
त्यस्तै अर्को दुईवटा भिडियो आउट हुनु बाँकी छ भने त थाहा छ, त्यो कुनै न कुनै विदेशी निकायहरूसँग त्यसले जम्मा राखेका छन्। अब त्यो तपाईँले हुन्नीबाट पैसा मगाएको भिडियो भिन्दै छ, अडियो होइन।
हो,
यी सबैले गर्दा के देखिन्छ भनेदेखि नि जुन पनि झसङ्ग उसलाई के थाहा भएन भनेदेखि के अरे आइटीको जमानामा मान्छे सबै रेकर्ड गर्छन्, यो गर्छन्, बुझेनन्, हौसिएर ए मलाई फोन गर विदेशीले भन्ने बित्तिकै कुरा गरे। अहिले एउटा हेर्नु न न्यायाधीशले
त्यही त
2 करोड पैसा घुसमा आएको भनेर आइरहेछ होइन।
इच्छाराज तामाङको त्यो कुरो।
हेर्नुहोस् न त्यो अब त्यो फोन त कोरेको रेकर्ड देखिन्छ, 2 करोड दिन्छु भन्दैछ वकिलले, उसले मागेको त छैन नि त। त्यही वकिलको अहिले सान ठुलो छ,
ऊ आफै मुद्दा हाल्ने म माथि उँभो भन्दै अब जाँदैछन् रे त।
त्यही त। अनि त्यो के भयो मोबाइल थियो भन्ने त, कसको मोबाइलबाट कुरा गरेको थियो उसले, त्यो मोबाइल रेकर्ड भएको थियो। पहिले सुरु आफूले होस पुऱ्याएनन्।
भनेपछि मलाई लाग्छ के भने उनले आफ्नो मोबाइलबाट कुरा गरेर म फस्छु भनेर उनले त्यो पीडितको पक्षको कोही मान्छेको मोबाइलबाट गरेका थिए।
उसले रेकर्ड गरिदियो।
उसले चाहिँ के सोच्यो भने यसले पैसा खाइरहेछ, यसलाई पनि पछि हाम्रो काम गर्दैन, यसलाई म ठिक लाउँछु भनेर भन्यो। त्यसले त्यो आफूले पनि पैसा व्यक्तिगत खाइसक्यो होला। अनि त्यसपछि त्यसले पैसा पनि खायो हुँदैन भनेपछि त पैसा लग्यो, यता पनि उता भने त्यो आउट गरिदियो, उसले के गर्नु बाध्य भएर।
जस्तो डाक्टर साहब, अब यो जब यो समाजवादी पार्टीमा केही सांसदहरू आएको थिए, उनीहरूको शर्त थियो भन्छन् कोही मन्त्री बन्ने कोही के गर्ने अथवा भन्ने हिसाबमा आएका थिए अरे। तर आएपछि पालै पिलो दिने भन्ने कुरा थियो र सुरुको लट विरोध झाँक्री लगायत प्रेमाले को कोलाई बनाए उसले के अरे माधव कुमार नेपालले। अलि तिनीहरूको टाइम सिद्धियो, टाइम सिद्धो अर्कोलाई पालो दिँदाखेरि मन्त्रीहरूले अब रामकुमारी झाँक्री र प्रेमाले भर्सेस माधव कुमार भएछ, यो चर्काचर्की भएछ यहाँ कोटेश्वरमा। अनि उनीहरूले हामी निस्किन्छौँ मन्त्रीबाट, तर हामीलाई यो यो शर्त छन् भनेर त्यो केही शर्त राखे। सँगसँगै आज त्यो शर्तको उसमा आज माधव कुमारले पोलिट ब्युरोको बैठक बस्दैछन् क्या त्यो मन्त्रीहरूको शर्तबारे। यो के हो डाक्टर साहब, यो मन्त्री माधव कुमार नेपाल पार्टीको एकीकृत समाजवादीको मन्त्री त्यो सांसद बलिया छन् कि माधव कुमार बलिया छन्?
त्योभन्दा पनि माधव कुमार नेपालको पार्टी राजनीति गरेर भन्दा पनि मन्त्री खानेहरूको भिड जम्मा गर्ने हुँदो रहेछ नि त।
ए
मन्त्री दिन नदिँदा पट नबस्ने, मन्त्री खोज्दा नबस्ने, यो के हो त भन्दाखेरि मन्त्री खानको लागि मात्रै पार्टी खोलेको रहेछन्। यो त के भने तपाईँले पार्ट टाइम प्रोजेक्ट हुन्छ नि, एउटा ठेक्का फट्टाको आएको छ, पेटी कन्ट्र्याक्ट अर्को दिन्छ नि त। सडकमा अहिले चाइनिजहरूले बनाए त्यहाँ अर्को अर्को दिइरहेको छ नि त अहिले। त्यसो गर्दा के भने यो पनि पेटी कन्ट्र्याक्टरहरू हुन् क्या यिनीहरू चाहिँ, प्योर राजनीति गर्ने मान्छे भएनन्। अनि कसैकोबाट तँलाई यति सहयोग गरिदिन्छु, यति यति महिनालाई मलाई के अरे मन्त्री दिए भनेर बार्गेनिङ स्टाइलले गएपछि दिगो राजनीति गर्नको लागि यो सिद्धान्तलाई यहाँसम्म पुर्याउनको लागि गर्नुभन्दा पनि जो हात साथ राजनीति गर्ने भनेको कमाउन राजनीति गर्नुपर्छ, मन्त्री हुन राजनीति गर्नुपर्छ भन्ने मात्रै सोच, त्यो घटिया सोच भएपछि यस्तै हुन्छ लथालिङ्ग। अब पोलिट ब्युरो किन राख्नु पर्छ त्यसलाई,
त्यो दुई चारजना बसेर के निर्णय आउला र?
के को निर्णय गर्नुपर्छ? अब त्यो 6 महिनालाई पहिले भनेको त भनिसक्यो, आलेले भन्छ 6 महिनालाई भन,
तर यिनीहरूको मन्त्रीहरूले दिएका त्यो शर्तहरू पनि त राम्रो छन्, एउटै जिल्लाबाट दुईवटा मन्त्री बनाउनु नहुने अथवा गैर सांसदलाई मन्त्री बनाउनु हुँदैन भन्ने त राम्राहरू शर्तहरू त राम्रै हो नि त, जे हो पनि।
अनि त्यसको लागि पनि के अरे पोलिट ब्युरो राख्नु त राम्रो शर्त भने उसले कति गजबको शर्त रहेछ भने मान्ने लगाइदिनुपर्छ। किनभने उसले एउटै जिल्लाको दुईवटा पठाउनु पनि हुँदैन त, सबैलाई बाँडफाँड गर्नु त। मन्त्री के अरे माधव कुमार नेपालको पकेटको हो, कसले कति चन्दा दियो त्यसलाई फुत्त फुत्त दिने, त्यो पैसा खाने खेल्न हो त। त्यसले गर्दाखेरि के छ भनेदेखि
भने त हिजो झाँक्री र प्रेमाले राम्रो काम गर्दा गर्दै पनि हामीलाई मन्त्रीबाट हटाउनु भनेको त हाम्रा लागि मरेतुल्य बराबर हो। हेर्नु त, एउटा पार्टीको अध्यक्षले निर्णय नमान्नु प्रेमाले र झाँक्रीको पनि त
होइन, त्यो त त्यो गलत भन्यो तिनीहरूले, किनभने त्यो हेर्नुहोस् त्यो गलत कुरा, त्यो मौसम अनुसार बोलेर पाइँदैन। त्यो आलेले बोलेको मैले प्रष्ट भिडियो हेरिसकेको छु। आलेले के भनेको छ भने हामीलाई 6 महिनाको लागि मात्रै भनेर पहिले नियुक्ति गर्दै भनेको थियो, दुई महिना बढी खाइसक्यो, हामीले बोनस पाइसक्यौँ, हामीले त सर पार्टीलाई धन्यवाद दिनुपर्छ भनेको छ उसले।
भनेका छन्।
त्यति भनिसकेको छ नि पहिले। अनि त्यो भनेको एग्रिमेन्ट 6 महिनालाई मात्रै भनेको त मान्नुपर्छ नि, त्यो नैतिकता त 6 महिनाभित्र राजीनामा दिनुपर्थ्यो उसले। मैले 6 महिना मात्रै पार्टीले भनेको थिएँ, त्यही भएर राजीनामा दिएँ भनेर अर्को पठाउनुहोस् भनिदिनु पर्थ्यो।
अब मेटमणि चौधरी दौरा सुरुवाल सिलाएर कहिले शपथ खाउँला मन्त्रीको भनेर बसिरहेका छन् बिचरा, छोड्दै छोड्दैन नि त।
अनि एउटा बोल्ने एकातिर त्यो त अहिले त्यो त अब के अरे लुगा सिलाएर बस्ने कुराहरू त के हुन्छ भने धेरैलाई आश हुन्छ। मैले त्यही भने त यो राजनीतिक पार्टी सिद्धान्त बुझेर लागेका मान्छेहरू होइन रहेछन् क्या यिनीहरू। अब त्यो मनमोहन के अरे यो हाम्रो मोहन वैद्य सांसद पद पाएर पनि छोडेको हो नि त, सिद्धान्त बुझेर लागेको मान्छे भयो नि त ऊ त।
हो
त्यसो गर्दाखेरि अब के हुन्छ तपाईँले हेर्नुभयो भने यी अहिले जुन माधव कुमार नेपालको ग्रुपमा गएका छन् ऊ चाहिँ अब सब पेलिएर थिचिएका हुन्छ नि, उसबाट ओलीबाट अपमानित भएका, ओली ग्रुपबाट, ओली ग्रुपले हँसेली ग्रुपमा लिन थालेको, ओली ग्रुप यसलाई पेलेर लानुपर्छ भन्न थालेका मान्छेहरूले एउटा ठाउँ दिनको लागि एउटा षड्यन्त्र, किन कमजोर मान्छेलाई खोजेर गर्छ नि। तपाईँले हेर्नुभयो भने जसरी तपाईँले हेर्नुहुन्छ के हुन्छ भने तपाईँले विश्वमा जहाँ पनि
हजुर,
त्यहाँ जसले अवसरहरू कम पाइरहेको हुन्छ त्यसलाई युज गर्छन् क्या विदेशीहरूले।
जस्तै इक्जाम्पल नेपालको सन्दर्भमा को छ त्यस्तो?
त्यो अवसर नपाएका यी 14-15 जना युज गर्दा पार्टी फुटायो त, पार्टी कसरी फुट्यो त? भारतले यो नेकपा भन्ने पार्टी फुटाउनु पर्ने भयो, अनि अवसर नपाउनेहरूको खोजी गरेर उनीहरूलाई पैसा दियो, चन्दा दियो, ल हामी तँलाई प्रधानमन्त्री बनाइदिन्छु लोभ देखाइदियो अरे।
प्रचण्डले भने त माधव कुमार नेपालको यो पार्टी बनाउन मैले कम त उ गरेको छु, मतलब त्याग, मतलब सङ्घर्ष गरेको छु भनेर अभिव्यक्ति दिएका थिए नि।
अनि माधव कुमार नेपाल त्यही प्रचण्डको कारणले पनि त माधव कुमार नेपालले फेरि पार्टी फुटाउनु गयो नि त, फेरि प्रचण्डको कारणले हो नि त। त्यसले गर्दाखेरि दुइटैले दुइटालाई सहयोग गर्यो। यो त फेरि कम के अरे
माधव कुमार र नेपाल अहिले त बेस्ट फ्रेन्ड हुन्, प्रचण्ड र माधव कुमार नेपाल।
अहिले बेस्ट फ्रेन्ड हुन्, तर राजनीतिमा सधैँ यो दिगो रहँदैन।
केही समयको पहिले प्रचण्ड र केपी ओली पनि थिए नि होइन?
राजनीतिमा किन दिगो रहँदैन भनेदेखि नि यिनीहरू जुन जुन निकायबाट गाइडेड छन् नि त्यो निकाय फरक फरक छ क्या।
तर यो माधव कुमार नेपालको पार्टीले गठबन्धनले हामीलाई धोका दियो अथवा हाम्रो भनेर अभिव्यक्ति दिइरहेको छ झलनाथ खनालले। के हो डाक्टर साहब यो चाहिँ? माधव कुमार नेपाललाई
त्यो झलनाथ खनालले त धरहरा कसले बनाएको, थोरै उसले बनाएको, इन्जिनियरले के अरे काम गर्ने कामदारले बनाएको भनिसकेको छ त।
उसले के अरे
अनि त्यस्तो मान्छेको त उसले के भन्छन्, हाम्रो 50 लाख भोट थियो, आएको छ 3 लाख आएको छ, 3 लाख पनि आएको छैन, 3 लाख कति आएको समथिङ आएको छ है भोट टोटलमा अहिलेको यस स्थानीयमा। सबभन्दा बढी 38 लाख जति उसको छ एमालेको, अनि त्यसपछि काङ्ग्रेसको छ होइन।
एमालेको
अब त्यो एमालेको त आफ्नै 37 लाख छ, उसको 50 लाख भोट कहाँबाट आउँछ त्यहाँनिर? बोलेर हुन्छ, हिसाब हेर्दैन मान्छेले, पढ्दैनन्। त्यो गाउँको उसको गाउँको के अरे ऊ हो र के अरे एउटा छ क्या एउटा कहानी, नजिमियो का कहना है इसी सहर में रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी करना है।
रहना
उनको गाउँघरका मान्छेले ए हाम्रो के अरे ठुलो नेता प्रधानमन्त्रीज्यू भनेर छेउछाउमा बसेर सधैँ बिहान चिया खाने मान्छेले यसो भएछ सुन्यो भने हजुर हजुर हो होला भने त्यो अब त्यो अघि मैले भनेको अरे नि, तिमीले थाहा पायौ बिरालोले हात्ती खायो नि भन्दाखेरि कहाँ हुन्छ र भन्ने हिम्मतै भएन नि। ठुलो मान्छेले भनेछ त्यहाँको मान्छेले, अनि हजुर होला होला खाएकै होला भन्ने भन्ने भयो होइन। आँपको गाछीमा कटहर फल्यो भन्यो भने पनि अँ फल्यो होला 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 हजुरले भने जस्तो होला होला भन्ने त मान्छेहरू जमात लिएर बस्ने मान्छे अलिक विरोधीहरूसँग पनि आएर छलफल गरौँ न अनि थाहा हुन्छ नि त। 50 लाख भोट कसरी भने त्यहाँनिर सबभन्दा बढी भोट 38 लाख उसको छ, अनि उसले मेरो 50 लाख आउँछ भनेका के गरी भने कि त भन्न नआएको हो कि
अलि बिरामी छ नि, त्यही भएर अलिकति उ भएको होला
होइन। अब बिरामी भनेर आरोप लगाउनु पनि हुँदैन फेरि, किन बिरामी मान्छेले बोल्न सक्दैन भन्ने हुँदैन। त्यो मर्न आँटेको शैयामा बसेको भीष्मले पनि राम्रो आदेश के अरे सुझाव दिन्थ्यो नि त, अन्तिम सासमा बोलेको पनि मिठो हुन्छ नि त, सत्य बोल्छ मान्छे भन्नुहुन्छ नि त।
हो।
बिरामी पर्दै गएपछि बुढो कि केटाकेटीमा सत्य बोल्छ कि बुढा लाग्यो भए सत्य बोल्छ भन्छन्। यिनले केटाकेटीमा बोलेको बोलेन सत्य थाहा छैन, तर बुढेस लागेपछि सत्य बोलेकै छैनन् क्या यिनीहरूले चाहिँ। केटाकेटीमा बोलेको चाहिँ मलाई थाहा छैन होइन, तर यिनलाई यिनी त जमिनदारी कम्युनिस्ट हुन् जस्तो लाग्छ मलाई क्या पहिलेदेखि नै। कम्युनिस्ट भनेको त यस्तो ग्रासरुट, यो जमिनदारी कम्युनिस्ट भनेको मतलब आफै 100 बिघा जग्गा भएका मालिक यसो कसैबाट गाइडेड भएर त्यहाँ बसे।
इक्जाम्पलै छ नि, उहाँ कम्युनिस्ट एकदम कट्टर कम्युनिस्ट भन्छन् के अरे यो हाम्रो अहिलेको अर्थमन्त्री जनार्दन शर्मा, तर उनको 2 अर्बको हस्पिटल अस्ति भर्खर बेचे अरे, राम्रो राम्रो 2 अर्बको हस्पिटल थियो अरे काठमाडौँमा कुन ठाउँमा अर्थमन्त्री।
त्यही त, सबै त्यो पैसा कहाँबाट ल्यायो भने लुटेर ल्यायो त होला नि पहिले पहिले
यो जनार्दन शर्माको बारेमा अलिकति विश्लेषण गरिदिन डाक्टर साहब, उनी कस्ता खालका व्यक्ति हुन् क्या, कस्ता खालका मन्त्री?
होइन। अब होइन,
हेर्नु त अहिले सेयर बजार घटेर यहाँ सडकमै पुगिसक्यो, मान्छेहरू आत्महत्या गर्छु भनेर अनसन बसेका छन् कोही। यो खै यो अब गभर्नरको कारणले हो कि
जो जो निम्छरो छ उसलाई चाहिँ हेप्न सक्ने, तर जो पावरफुल छ उसँग चाहिँ लुरुक्क परेर हजुर भन्ने प्रवृत्तिका मान्छे हुन्।
जस्तै अब विनोद चौधरीको अनुकूलको कसरी बजेटमा उ गरे होइन,
अमेरिकासँग लुरुक्क पर्ने, त्यही त पैसा कमाउनु त हो नि। पैसा भनेपछि थुकेको थुकमा भए पनि चाट्ने लिने प्रवृत्तिको भयो नि यो त।
त्यो विनोद चौधरी अहिले भर्खर एउटा गाडी, त्यो विद्युतीय गाडी ल्याएका छन् मार्केटमा, त्यो नेटा भन्ने, त्यो एउटा बेचे बराबर 7 लाख रुपियाँ फाइदाको हिसाबमा त्यो बजेटमा उ गरेको छ अरे क्या। एउटा गाडी बेच्दा 7 लाख, विद्युतीय गाडीमा हेर्नु त।
यो चाहिँ यसमा चाहिँ के भने नि, योभन्दा अगाडिबाट पनि त्यो सबै थियो क्या। जति पनि बजेटमा तपाईँले गाडी हेर्नुभयो भने अहिले तपाईँले चाइनामा कति पाउँछ अथवा भारतमा कति पाउँछ गएर हेर्नुभयो भने यहाँ कति 4 दबर 5 दबर बढी लाग्छ पैसा। अनि त्यो त कमिसन अहिले 9 लाख 7 लाख बढी लिएर बेच्दैछ भन्छन् नि, यो त पहिले पनि बेच्थे, त्योभन्दा बढी लिएर बेच्थे मान्छेले। त्यो मिडियाले नभन्ने मात्रै हो, अहिले मिडियाले जस्तै हुन्छ नि, जस्तै बलात्कार भएको घटनाहरू आजकल धेरै भए घटना भन्छन् क्या मान्छेले, त्यो आजकल मिडियाले बढी कभर गरिदिएर मात्रै बढी देखेको, तर पहिले पनि त्यो हुन्थ्यो, पहिले पनि त्यो धेरै हुन्थ्यो, तर मिडियाले कभर गरिदिँदैन थियो। अब अहिले मिडियाले सबैतिर छास छास भयो, सोसियल मिडिया आयो अनि बढी आउनु थाल्यो, अनि त्यसले अहिले सङ्ख्या बढ्यो भन्छन्, सङ्ख्या बढेको होइन, सङ्ख्या त पहिले पनि उत्तिकै थियो, तर पहिलेको कभरेज नभएको मात्रै हो।
हो, पहिले अब त्यो बेला घुचुप हुन्थ्यो, मिडियाको पहुँच थिएन, अहिले मिडियाको पहुँच जतासुकै हुन थालेर त्यो
हो, त्यही भएर अहिले यो गाडीको पनि मूल्य यति बढी लिइरहेछ भनेको यो कुरा पहिले पनि थियो, तर ती मिडियाले त्यो ज्ञान लिएको प्राप्त। अहिले त अब भिन्दै आर्थिक बिट भएकै पत्रिकाहरू खोल्न थालेछन्, उनीहरू कामै त्यही रिसर्च गर्नेछ होइन। त्यो तपाईँले यहीँ हेर्नुहोस् न, नेपालकै यो अस्तिको त्यो एसपिपी भन्ने जुन छ नि अमेरिकाबाट गर्न आँटेको, त्यसको 15मै चिठी पठाएको रहेछ, 17मै चिठी पठाएको रहेछ, 19मै स्वीकृति गरिसकेको रहेछ।
एसपिपी
स्वीकृति गर्नलाई दबाब दियो, 10 बुँदे आयो भनेर लेखेको छ नि यहाँ त हेर्नुहोस् है। पछि आर्मीले भनिदिएपछि
सबको, अनि त्यसपछि
ए पत्रकार झसङ्ग ए पहिले पो गरेको रहेछ, अमेरिकाले भनिदिएपछि ए स्वीकृति 19मै भइसकेको रहेछ, पछि थाहा पाउने क्या पत्रकारहरूले। अनि पहिले नम्बरमा त्यत्तिकै
होइन तिनीहरू पनि गुपचुप गर्छन्, पत्रकार विचार पनि कसैले थाहा पाउन्न, सिंहदरबार त बल्ल बल्ल घुस्न दिन्छन्
होइन, तपाईँले यसो गरे सिंहदरबार घुम्न परिचयपत्र दिएकै छन् तपाईँले भन्नुभयो भने अर्थ मन्त्रालय छ, के अरे त्यो तपाईँले त्यहाँ बोदार्थ दिएको छ नि त, परराष्ट्र मन्त्रालयमा दिएको छ, रक्षा मन्त्रालयमा दिएको छ, दुई ठाउँमा त पहुँच हुनु पऱ्यो नि त।
होइन। पोज भए पनि अब यस्ता गोप्य कुराहरू
खोजेर सोध्न सक्थ्यो नि त उसले, अमेरिकालाई सोध्न सक्थ्यो, सेनालाई सोध्न सक्थ्यो, सेनाको प्रवक्तालाई यस्तो आएको छ के भनेर सोध्न सक्थ्यो नि त। अनि त्यो सोध्ने त्यो उयो गर्दैन क्या, किन त्यो पनि त्यही के लाग्छ मलाई भनेदेखि मैले हुन त मलाई नै भनेको थिएँ एकपल्ट, हेर्नुहोस् है, एउटा घटना थियो, अमेरिकाको एकजना महिला पत्रकार आउनुभएको थियो, त्यो चमार आन्दोलन भएको थियो क्या सिरा सप्तरीतिर।
हो, चमार आन्दोलन हो।
चमार आन्दोलन मैले कान्तिपुरमा न्युज लेखेको थिएँ, फर्स्टमा न्युज मैले लेखिदिएको ब्रेक भयो त्यो होइन। अनि त्यसपछि कारवाही सबै के के भयो, पछि धेरै न्युज आउनु थाल्यो, धेरै विदेशको सबै मिडियाहरू पनि आउनु थाल्यो। त्यो महिलाले मलाई के भन्यो भने एकदम जोरदार कुरा गरेँ क्या, एकदम मलाई कहिले पनि घर बिर्सिन्न। त्यो पहिला पत्रकारले के भन्यो नि, तपाईँले यो न्युज लेख्नुभयो काठमाडौँ पोस्टमा पनि उनले अङ्ग्रेजी त हेर्ने भए, तर यसको फलोअप न्युज किन आएन धेरै भनेर भन्थ्यो क्या। यो घटनाको त प्रत्येक त्यसबाट के भयो त्यसबाट के भयो रेगुलर आइरहनु पर्थ्यो, यसको फलोअप न्युज किन आएन भनेर सोधेँ मलाई।
हजुर,
हेर्नुहोस्, अब त्यो एउटा न्युज लेखिसकेपछि मान्छे झन् त्यहाँ कुट्न तयार भइसकेको थिएँ, कहाँ गयो मान्छे खोज्ने भनेर गएको थिएँ, यहाँ त त्यस्तो छ नि त। त्यहाँ के भयो भने तपाईँले हेर्नुभयो भने, अनि मैले उसलाई के भने भनेदेखि नि, त्यो बजारको न्युज थियो र हामीले कभर गऱ्यौँ, तर त्यस्तै घटना त्योभन्दा अगाडि एउटा गाउँमा भएको थियो, त्यो भयो घटना भएको 3 महिना पछाडि मैले थाहा पाएँ, त्यो पनि मैले कभरेज तर गरेको थिएँ, तर 3 महिना पछाडि कभरेज गरेँ। तर एउटा घटना त्यो सारसोरभन्दा अलिक पर कमलाको छेउमा खोँचमा, त्यहाँ हतपत मान्छे गाडी जाने सुविधा छैन, त्यहाँनिर भएको रहेछ 6 महिना 7 महिना 1 वर्ष अगाडि। त त्यो घटनाको हामीले कभरेजै गर्न पाएनौँ, किनभने घटना भयो उहीँ सामसुम भयो सक्यो, हामीनिर इन्फर्मेसनै आएन। भने तपाईँ त यो धन्न यो त लेखेको छ हामीले, किन अलिक हामी पनि पत्रकारहरूलाई के हुन्छ भने त्यो खर्च हुन्छ, जति जति त्यो लेख्ने बापतको पाउँछ नि पैसा, एउटा न्युज लेख्यो भने 500 पाउला, 700 पाउला, 1000 पाउला, अनि त्यो न्युज गएर खोजेर ल्याउँदाखेरि 10,000 खर्च भयो भने कसले खोज्न जान्छ होइन। त्यही भएर चाहिँ मिडिया हाउसले स्पेसल पठायो भने ल यो गरेर आऊ भनेर खर्च दियो भने पनि जाने हो, तर जिल्ला जिल्लामा त्यो खर्च दिने व्यवस्था त गर्दैन हतपत, त्यही भएर न्युज आएन भनेर मैले भन्थेँ। त्यसले तपाईँले हेर्नुभयो भने यस्तो यस्तो समस्याहरू धेरै छन्। अब नेपालमा तपाईँले खोज्नुभयो भने कतिपय न्युजहरू बन्न अझै बाँकी छन्, अनि कतिपय न्युज अझ धेरै बन्न बाँकी छन्, अथवा नेपालको कुना काप्चामा भएको सूचनाहरू अरबौँको सूचना छरपष्ट छ, त्यसलाई मिडियामा सही ढङ्गले व्यवस्थित गर्यो भने मान्छेले अरबौँ कमाउन सक्छन्, अझै पनि कमाउन सक्छन्।
अझै पनि
तर मान्छे के छन्, न त्यसमा सिप दिएको छ, न त्यसलाई अवसर दिएको छ, न त्यसलाई वातावरण छ। हेर्नुहोस् है, त्यो भएकोले हामी के भन्छ, जहिले पनि पत्रकारिता पनि अलि के अरे कोरोना आयो, कति पत्रकार बेरोजगार भयो, पत्रकारलाई हटाइदियो सरकारले, के गर्यो त, के न के पत्रकार महासङ्घले के गर्यो, विज्ञप्ति निकाल्दै बस्दै।
कान्तिपुर कोरोनाको बेलामा कान्तिपुरले हटायो धेरै,
त्यही त पत्रकार महासङ्घ त विज्ञप्ति निकाल्नै बस्ने, विज्ञप्ति निकाल्नै बस्ने।
अलिकति अब ब्यानर टाँगेर आन्दोलन गरे जस्तो गर्ने, अनि भोलिदेखि अब त्यही त हो नि।
एउटा के भने एउटा केही न केही गरेको जस्तो देखाउनु पऱ्यो मात्रै हो क्या। मैले एकदम रियल मनले गर्न खोजेको मान्छे पनि, जस्तै अहिले विपुल पोखरेलजी हुनुहुन्छ, मसँग व्यक्तिगत मेरो चिनजान छ नि पत्रकार महासभापति, उहाँ एकदम रियल मनले पत्रकारलाई के गरौँ भनेर पहिल्यै लाग्नु भएको छ।
हो,
बिचरा त्यही भएर पनि म जहिले पनि पछाडिको पछाडि पर्नुभएको थियो, बल्ल बल्ल यसपालि सभापति बनाएँ।
म एकदम
तर त्यो सभापति अरू अरू सभापति जसरी फाइदा लिन्छ नि त्यस्तो उहाँ लिनुहुन्न, फेरि अलिक सन्त टाइपको हुनुहुन्छ क्या उहाँ होइन। तर के गर्नु, सन्त टाइप भयो भने अब यहाँनिर त छुच्चो हुनुपर्ने स्थिति हुन्छ, कुन मिडियाले के गर्यो, कुन मिडियाले के गर्यो, कुन मिडियाले के गर्यो, आचार संहिता उल्लङ्घन गर्यो, मिडियालाई मेन कुरा रोजगारीबाट हटाइदियो, चाहेको जुन सरकारको जुन न्यूनतम तलब छ त्यो तलब दिएको छैन, तर त्यो पुरा गराउन उहाँको 4 वर्ष 5 वर्ष सकिन्छ, तर सक्नुहुन्न, भाषण गर्नुहुन्छ, कार्यक्रममा जानुहुन्छ, त्यही हुन्छ, बाध्यता छ उहाँलाई पनि।
ल डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ, एउटा क्वेसन सोध्छु। जस्तो यो रवि लामिछाने जुन पार्टी खोले, यो राष्ट्रिय स्वतन्त्र पार्टी, यो स्वतन्त्रहरूको अपमान भयो, स्वतन्त्रता त पार्टीभन्दा अलग भएर स्वतन्त्र भनेको अब त्यो थियो एउटा पहिचान थियो, तर उनले चाहिँ पार्टी खोले, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भने एक किसिमको विरोध पनि आइरहेको छ क्या। यो के हो, उहाँले यो निर्वाचन आयोग यो नाम कतिको दर्ता गर्लान् अथवा के छ डाक्टर साहब?
होइन, हेर्नु, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाखेरि स्वतन्त्रको अपमान भएन, स्वतन्त्रलाई
स्वतन्त्र त एक्लै लड्ने भन्ने छ नि त, यो त दल भएर आयो नि त।
त्यही त स्वतन्त्र त्यही भन्छु न, त्यो होइन दल कहाँ त्यो पार्टीको नाउँ त जे पनि राख्नु पाइयो नि, पार्टीको नाउँ त जे पनि राख्न पाइयो। हेर्नुहोस् है, उसले स्वतन्त्र राख्यो होइन, उसले स्वतन्त्र किन राख्यो भने कुनै न त माओवादबाट प्रभावित छ, न लेलिनवादबाट प्रभावित छ, न बिपीवादबाट प्रभावित छ, न मार्क्सवादबाट प्रभावित छ, कसैबाट प्रभावित नभएको स्वतन्त्र विचार भएको भनेपछि उसले स्वतन्त्र नाउँ राखे।
अनि उजुरी परेको परे चाहिँ एकपछि अर्को उजुरी। ए
त्यहाँ उसको भूमिकामा यो बिपीबाट प्रभावित अथवा लेलिनबाट प्रभावित, मार्क्सवादबाट प्रभावित, जस्तै मार्क्सवाद, लेलिनवाद, नौलो समाजवाद के के भन्छन् नि प्रचण्डहरूको त उयो हेर्नुहुन्छ नि त, त्यो त यसको छैन। अनि यो त स्वतन्त्र विचारहरूको
भनेपछि 21औं शताब्दीको त्यो बुझेर उनले राखेको नाम हो त।
हो। 21 शताब्दी अहिलेको होइन, स्वतन्त्र त पहिले पनि उठ्थे होइन, तर स्वतन्त्र उसले के बुझेको भने मैले उसको स्वार्थ कहाँ छ भनेदेखि तपाईँलाई बताइदिन्छु। स्वतन्त्रै किन राखेको भन्दाखेरि नि अहिले स्वतन्त्रको हुइम चलिरहेछ, प्रत्यक्षमा स्वतन्त्र उम्मेदवार उठ्न पाउँछन्, तर समानुपातिक त्यसलाई कसलाई भोट हाल्ने त अब? स्वतन्त्र बलाले स्वतन्त्र समानुपातिक हुँदैन, त्यही भएर स्वतन्त्र समानुपातिक भोट लिन पार्टी नै चाहिन्छ। त्यो स्वतन्त्र बलाहरूको समानुपातिक भोटलाई मेरोमा आओस् भनेर उसले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको हो। यो कुरा उसले भनी पनि सकेको छैन।
डाक्टर साहब, जस्तै यही स्वतन्त्रको यो समानुपातिको कुरा गर्दाखेरि राजेन्द्र लिङ्गदेनको पार्टीले अब यो समानुपातिकमा धेरै ऊ आउँछ भन्थे, तर रविको पार्टी खोलेपछि चाहिँ अब समानुपातिक उता होइन यता जाने भन्ने कुरा हो, यो कतिको सत्य हो डाक्टर साहब?
त्यो पनि फेरि गलत हो क्या। यस्तो कुरा के भन्दाखेरि नि राजेन्द्र लिङ्गदेनले राखेको कुरा के छ भनेदेखि राजेन्द्र लिङ्गदेनले यो प्रदेश चाहिँदैन, मेरो सरकार आयो भने म सत्तामा गएर यो हटाउँछु भन्ने छ। त्यसैले जसले प्रदेश चाहिँदैन भन्ने खालको स्वतन्त्र छ नि त्यसले त उसलाई भोट दिने भयो।
हो
तर जसले प्रदेश चाहिन्छ भन्ने स्वतन्त्रहरूले राजेन्द्रलाई भोट दिँदैनन्, त्यसले चाहिँ यसलाई भोट दिने भयो क्या। त्यसैले तपाईँले काठमाडौँमा गएर एक दिन नयाँ बानेश्वर बसेर सर्वे गर्नुहोस्, 50 जना मान्छे तपाईँ इन्टरभ्यू लिनुहोस्, तपाईँ प्रदेश चाहनुहुन्छ कि चाहनुहुन्न भनेर। जसले चाहन्छु भन्छन् तिनीहरूले रवि लामिछानेलाई भोट दिने भए, जसले यो काम छैन वाहियात भने त्यसले कसरी दिन्छ रवि लामिछाने भोट, किन उसले त चाहन्छु भनिरहेछ। त्यसैले तपाईँलाई म भनिदिन्छु स्वतन्त्र सुन्नुहोस्,
भने त्यहाँ धेरै उनका धेरै बुदाहरूको राखेका छन्, अब त्यो एउटा बुदामा त को अल्झिरहन्छ अब?
त्यो त अल्झिन्छन् नि, सुन्नु न तपाईँले स्वतन्त्र के अरे संहिताकै विरुद्धमा मान्छे लागेर त स्वतन्त्र भएका छन्, संहिताकै विरुद्धमा स्वतन्त्र, त्यही चाहिँ उसले फेरि ल्याउनु, उसलाई किन भोट दिन्छ मान्छेले? त्यसले के देख्छ भने 10% यस्तो जनता छन् जो स्वतन्त्र छन्, जसलाई संहिता पनि चाहिएको छ, त्यो भोट उसलाई आउँछ।
उसको रविको विचार यही व्यवस्थामा आएर परिवर्तन गर्छु भन्ने किसिमको पनि त होला नि त। प्रदेश जसरी छ तर त्यहाँको एउटा म्यानेजमेन्ट चाहिँ म बनाउँछु भन्ने हिसाबमा आएका होला नि।
त्यसो भए किन प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको त? त्यो त छैन त अलिकति। त्यहाँ किन भनेको त्यही त, त्यही कन्ट्रोभर्सी भयो कि तपाईँले त्यो यो भनेको सोच्नुभयो नि।
यो संविधानभन्दा बाहिरको कुरा गरेँ त।
त्यस यता अनि अहिले संविधानभन्दा बाहिर कुरा गरिहाल्नु त, प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जान्छु भनेर संविधानभन्दा बाहिर कुरा भएन
भनेपछि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्नु पर्यो भने चाहिँ यो संविधान नै संशोधन गर्नुपर्ने कुरा आउँछ।
हो। त्यो त 2/3 बहुमत ल्याएर मात्रै संसद हुन्छ, कि त आन्दोलन गरेर संविधान चेन्ज गर्नु पऱ्यो। अनि भनेपछि अब यहाँ के देखिन्छ भनेदेखि दुवै किसिमको मान्छेलाई एउटै विदेशमा आन्दोलन गर्ने के भन्छ, यहाँ के हो, 7 दललाई एक गठबन्धन बनायो, 7 दलीय गठबन्धन बनायो, माओवादीलाई पनि ल्यायो, अनि दोस्रो जनआन्दोलन गर्न लाग्यो नि त विदेशीहरूले नेपालमा होइन। त्यस्तै गरेर राजाले अब राजा ल्याउने पर्ने शक्तिले के गर्छ भनेदेखि नि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनिदिएर होइन, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनिदिएर त्यो ल्याउनको लागि भनेपछि त अब राजेन्द्र लिङ्गदेन मान्छे पनि आउने सडकमा, यतातिर रवि लामिछाने पनि सडकमा आउने, के नारा लाउने हो, प्रत्यक्ष प्रधानमन्त्री प्रणालीको लागि भनेर आउने भए।
हजुर
अनि यी 7 दलीय गठबन्धन भएको जस्तो देखेर आन्दोलन गर्नलाई अब यस्तै यस्तै दलहरूको फेरि गठबन्धन हुन्छ र यिनीहरूले सडकमा आन्दोलन गर्छ र कुन दिन 2-3 लाख मान्छे चुडी खेलाउन जम्मा हुन्छन्। राजा ज्ञानेन्द्रलाई त्यहाँ लिएर आएर घोषणा गर्न मेरो नासोको रूपमा मैले यति सालमा सुम्पिएको राजतन्त्र मैले पहिरी बक्सेको छु भनेर 2047 सालको संविधान मैले फिर्ता ल्याइबक्सेको छु, पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनिदिन्छ नि सक्यो त्यहाँबाट।
डाक्टर साहब एउटा कुरा मैले सोध्न खोजेको, जस्तो अहिले जे पनि कुरा आयो, जसलाई पनि अब कुनै सरकारी निकायका कर्मचारी भनौँ अथवा एउटा बडुवाको प्रहरीको भनौँ अथवा जेको पनि, अहिले चाहिँ अब आर्मी पनि हुन्थ्यो होला, आर्मीको छुट्टै आफ्नै कानुन आफ्नै अदालत भएर यो आर्मी बाहेक अहिले जे छ जसलाई पनि केही अन्याय पऱ्यो भने कहाँ जान्छन्? सर्वोच्चमा जान्छन् क्या। तर सर्वोच्चमा एउटा मुद्दा अझै पनि छ अरे 48 सालको संविधान चाहिँ ल्याउँ भन्ने जुन छ नि, त्यो सर्वोच्चले गर्न सक्ला?
47 सालको त्यही तपाईँले यसो हो क्या, शाही आयोगलाई विघटन कसले गर्दा भन्दाखेरि सर्वोच्चले गर्दै हो। एउटा कसैले मुद्दा हाल्यो त्यो शाही आयोग यहाँ अरू सर्वोच्च अदालत हुँदा हुँदै त्यो आयोगको संविधान अनुसार 2047 सालको संविधानमा त्यस्तो विशेष आयोग भिन्दै गठन गर्नुपर्ने छैन, देखिँदैन, त्यही भएर यो रद्द गरेको भनेर घोषणा गरिदियो, त्यो रद्दै भयो होइन सर्वोच्चले गरिदिएपछि।
हो।
भने मतलब के भने सर अहिले पनि त्यो मुद्दा छ, 47 सालको संविधान कसरी भयो मैले भन्छु नि त, 47 जस्तो राज संस्था हटाउने काम कसले गर्दा?
यो त आन्दोलनको 62-63को आन्दोलनले।
हो होइन, आन्दोलन भन्दा त संसदले गर्यो नि त, संविधान सभाको पहिलो बैठकले। प्रस्तावक को हो त? कृष्ण सिटौला। कृष्ण सिटौला संसद त्यतिखेर थिएनन् फेरि संविधान।
को सिटौला? कृष्ण प्रसाद सिटौला झापाको?
प्रस्तावक उही छन्, अनि प्रस्तावक मान्छे नै सदस्य नभएपछि कसरी?
उही छन् हो। ऊ त अब दूत थियो नि, गिर्जाको दूत थियो।
त्यही पनि त प्रस्तावक चाहिँ सदस्य नभएको मान्छे प्रस्ताव गरेर कसरी त इलिगल भयो नि त। तपाईँ कानुनले के भन्छ भनेदेखि नि, कुनै कुरा तपाईँको जस्तै अब अहिले यहाँनिर कुनै प्रस्ताव ल्याउनु पऱ्यो भने
त्यही गैर सांसदलाई मन्त्री बनाए जस्तै त हो नि यो।
होइन त, त्यो पनि मन्त्री बनाउनु त अधिकार त्यहाँ छ, तर भोटिङ राइट त छैन नि त्यसलाई त। फेरि त्यहाँ त्यो मन्त्रीले त्यहाँ भोटिङ राइट छ त? संसदमा कुनै के कानुन बनायो भने त्यही मन्त्री कानुन मन्त्री छ, तर त्यही कानुन मन्त्री त्यहाँ भोट हाल्नु पाउँदैन।
हो,
बनाएको छ कानुन मन्त्री, तर त्यही कानुन पास गर्ने भने उसले भोट हाल्न पाउँदैन। हेर्नु नेपाल यस्तो विचित्र ठाउँ छ।
गैर सांसद भएर।
गैर सांसदै नभएपछि त त्यहाँ भोट हाल्नु संसदको नाम मात्रै भन्छ नि, मन्त्रीको नाम त हाल्नु पाइँदैन।
हो
त्यस्तै त्यो राजा हटाउने भन्ने जुन त्यो त्यहाँ भयो भोटिङ हुँदाखेरि त त्यहाँ त सिग्नेचर गराउनु पऱ्यो नि त, राजा हटाउनु त प्रमाण चाहियो नि त होइन।
हो,
अनि त्यो प्रमाण हुँदाखेरि त्यो हुन्छ कि हुँदैन भन्नुहोस् भनेर मुखले भनेर भन्ने सिस्टमले गरेर पेलपाल गरे।
जसले त्यो संसद बिउताइदियो त्यही संसदले राज संस्था हटाइदियो डाक्टर साहब।
त्यसमा फेरि थपे मान्छे संसद हेर्नु आफ्नो मन मोहन बुझे। माओवादीले त्यहाँ थपेको थियो नि त, माओवादी कहाँबाट आयो त्यहाँ त? जनताले एकसँग गरेर ल्याएको माओवादी हो त? होइन नि त। जनताको भोटबाट आएको हो त माओवादी होइन नि। त्यहाँनिर 200 जना जुन आएको थियो माओवादी, 150 200 कति। त्यसले गर्दा के देखिन्छ भने त्यो एकदम इलिगल प्रोसेस थियो। त्यस्तै के तर राजनीतिमा के हुन्छ भने चाहना भएपछि विदेशीहरूले उकास दिएपछि हुन्छ।
जे पनि हुन्छ।
अहिले पनि म के भन्दैछु भने नि, मैले अघि भने 2-3 लाख मान्छे टुडी खेलमा ल्याएर त्यो जुलुस राजदरबारभित्र पसाइदिएर चट्ट हो हो त्यसरी त्यो त्यसको ठ्याक्क डबल आउनु पऱ्यो है।
गुठी विधेयकमा जसरी आएका थिए नेवारी समुदायका मान्छे त्यसै नै आउनु पर्यो।
त्यसको ठ्याक्क डबल आएर त्यो गरिदिएर राजाले मैले चाहिँ आफ्नो नासो फिर्ता लिएको छु भन्ने गरेर अब 2047 सालको संविधानलाई बिउताइदिएको भन्ने कुरा घोषणा गरिदियो भने राजाले, त्यस पछाडि भारतले, चिनले अथवा त्यो तपाईँले रुसले, अमेरिकाले समर्थन गरिदियो भनिदियो भने उहाँ हाम्रो समर्थन छ भनिदियो भने यहाँको जनता हेरेको हेरेकै हुन्छ।
ल धन्यवाद डाक्टर साहब, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।